चाहिँ गर्छौँ है। अनि अब फाउन्डेसनको त्यो एउटा मैले हालेको थिएँ अस्ति सोसल मिडियातिर, त्यही ड्रइङ म तपाईहरुलाई प्रोभाइड गरिदिन्छु। त्यो एउटा ड्रइङले तपाईहरुलाई पुग्छ, लगभग सबै बिल्डिङहरुको लागि पुग्छ। अब त्यो भनेको कोडले प्रोभाइड गरिदिएको हो है। पख्नुहोस् ल, कहाँ थियो भन्दाखेरि ओपन गरौँ है त, देखाइदिइहाल्छु। बट त्यो ड्रइङ अलिकति फुल्ली कम्प्लिट चाहिँ भएको छैन, मैले भ्याएको छैन, त्यसले गर्दाखेरि है। अटोडेस्क अटोक्याड होला, टेम्प्लेट भयो, यो भयो, यसमा होला है। ल यसमा छ, यसमा चाहिँ फाउन्डेसनको मात्र छ। अनि यहाँनिर फाउन्डेसनको पनि छुट्टै लेयर पनि त्यही प्रकारले गरेको छ यसमा है। यहाँ बिमको भयो यो है, सेम प्रकारले यो भनेको फाउन्डेसनको भयो, हेर्न सक्नुहुन्छ। र यो चाहिँ अलिकति एमएममा गरेको छ, एमएममा गरेको छ। पछि एकैचोटि एमएमलाई फिट इन्चमा लाने पनि सिकाइदिउँला, एकैचोटि लान मिल्छ। त्यसै गरी यो कोडमा देखाए जस्तै सबै यहाँनिर गरेको छ फाउन्डेसनको लागि, तपाईहरुले यो युज गर्न सक्नुहुन्छ। अनि बिमहरूको पनि बन्ने प्रोसेसमा छ, मैले भ्याएको छैन त्यस कारणले है। ल ठिक छ, अब आज हामी एलिभेसनको लागि स्टार्ट गरौँ है त। अब हामी एलिभेसनको लागि स्टार्ट गरौँ। यो मलाई पठाउनु भएको थियो राजीवजीले। ल ठिक छ, हामी यही फाइलमा स्टार्ट गरौँ। अब सबैजनाले एलिभेसन बनाउनुभन्दा सुरुमा एउटा लेयर लिनुहोस् व्हाइट कलरको। तपाईहरुले जिरो लेयर लिए पनि भयो, अथवा भएकै लेयरलाई तपाईहरुले बाई ब्लक गरिदिनु भयो भने व्हाइट हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, व्हाइट गर्न सक्नुहुन्छ है। एकछिन ल, म यो जुम इटलाई पनि एक्टिभेट गर्छु। ल यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले, यहाँनिर व्हाइट कलरको पार्न सक्नुहुन्छ तपाईहरुले, बाई ब्लक गर्नुभयो भने व्हाइट कलरको हुन्छ। अब यति गरिसकेपछि तपाईहरुले यक्सएल इन्टर यच इन्टर गर्नुहोला। यसरी तलतिर एउटा होरिजेन्टल लाइन तान्नुहोला, ग्राउन्ड फ्लोर प्लानको मुनितिर ल्याएर यसरी एउटा होरिजेन्टल लाइन तान्नुहोला है। ल यसरी तपाईहरुले होरिजेन्टल लाइन तान्नुहोस् र यो लाइन भनेको अब हाम्रो ग्राउन्ड लेभलको लाइन हुनेछ है त, ग्राउन्ड लेभलको लाइन हुनेछ। र मैले चिन्नको लागि चाहिँ यसलाई कलर दिँदै पनि जान सक्छु, पछि कलर कोडिङ गर्दाखेरि अलिकति सजिलो हुन्छ। हामी हेरौँला। जस्तै यहाँनिर एउटा लाइन बनाइदिनुहोस् र अब त्यसपछि यो भनेको हाम्रो सपोज ग्राउन्ड लेभल हो भने प्लिन्थ लेभल हाम्रो तल हुन्छ कि माथि हुन्छ?
तल हुन्छ।
माथि है, माथि। ग्राउन्डबाट तल झर्दैनौँ है बिल्डिङमा, हामी माथि जान्छौँ। र माथि कति जाने भन्ने कुरा पनि यहाँनिर कोडले दिएको छ, लगभग 450 mm जस्तो भनेर भनेको छ यसले। अब त्यो चाहिँ तपाईँलाई ठाउँ हेरी हेरी हुन्छ है, प्लिन्थ लेभलको तपाईँले ठाउँ हेरी हेरी प्लिन्थ लेभल राख्न पर्ने हुन्छ। कस्तो कस्तो कुराहरू हेर्नुपर्छ होला भन्नुहोस् त प्लिन्थ लेभल राख्नको लागि?
रोड लेभलको हाइट।
हो, रोड लेभलको हाइट एउटा। अनि त्यसै गरी तपाईँले नि यो के पनि भनिन्छ भन्दाखेरि आफ्नो प्लिन्थ लेभल राख्न, त्यसै गरी फ्लोर हाइट राख्नुभन्दा अगाडि चाहिँ छिमेकीको पनि हेरिन्छ क्या। सबै घरको फ्लोर हाइट सेम छ भने त्यो प्लानिङ राम्रो लाग्छ, तर कुनै घरको सानो फ्लोर हाइट कुनैको ठुलो छ भने त्यो अलिकति अनइभन पनि लाग्छ। त्यही भएर त्यस्तो कुरा पनि कन्सिडर गर्न सकिन्छ भनेर भन्छन्। बट मेन हेर्नुपर्ने चाहिँ हामीले रोड लेभलको हेर्छौँ। रोड लेभलको किन भन्दाखेरि रोडबाट तल झरेर हामी बिल्डिङमा छिर्न नपरोस् भन्ने मात्र हो। यहाँ सिम्पल हामीले सर्च गर्न सकिन्छ, प्लिन्थ भनेर किबोर्ड सर्च गरौँ। यहाँनिर 450 mm समथिङ दिएको थियो, यहाँ छ हेर्नुहोस् त, ठ्याक्कै किबोर्डमा एक नम्बरमै थियो सायद, हेर्नुहोस् त यहाँनिर यसरी दिएको छ। अब जेनेरली हामीले साइडको कन्डिसन हेरेर राख्छौँ। जस्तै तपाईँलाई डुबान हुने ठाउँ छ भने अलिकति बढी राखिन्छ कि प्लिन्थ लेभल अझ बढाइन्छ है। अहिले हाम्रो केसमा लिम जति लगभग भनेको 18 जति लिउँ ल, 18 इन्च जति लिदिउँ।
1.5 फिट जति लिँदा हुन्छ, अथवा 2 फिट लिँदा पनि खासै फरक पर्दैन है। 1.5-2 फिट हामी लिन सक्छौँ। अहिले मैले 18 इन्च लिएँ र यहाँदेखि यहाँसम्म है, हेर्नुहोस् त 1 फिट 6 इन्च। यो दुईटा लाइनलाई मैले बनाएँ एक्सेल युज गरेर र यो लाइनलाई अब म हरियो बनाइदिन्छु। यो लाइनलाई हरियो बनाइदिन्छु, अर्थात् हरियोले सिम्बोलिक दिन्छ मलाई ग्रिन कलरको, ग्रिन कलर भनेको ग्राउन्ड लेभल। र यो मेरो यो लाइन भनेको प्लिन्थ लेभलको लाइन भयो। र फ्लोर हाइट कति राख्ने भन्नुहोस् त, सर्च गरौँ, यो किबोर्ड छ छैन। फ्लोर हाइट कति राख्ने होला लगभग? अब सिँढीको पनि तपाईँहरूले बुझ्नुहोस् है।
9.5 फिट।
हो, अब फ्लोर हाइट राख्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ म्याक्सिमम चाहिँ 3.2 सम्म जान सक्ने रहेछ है। हेर्नुहोस् त 3.2 मिटरसम्म जान सक्ने रहेछ। अब फ्लोर हाइट राख्दाखेरि यहाँनिर तपाईँले सिँढीको पनि यहाँनिर हेर्नुहोला। अब यहाँनिर हेर्न सक्नुहुन्छ हामीले सिँढीमा अलिकति एडिटिङ गर्नुपर्छ भनेर मैले भनेको थिएँ, तर यहाँनिर राजीवजी हुनुहुन्छ अहिले?
हजुर सर।
हो, यहाँनिर तपाईँले दामी गर्नुभएको छ ल। हेर्नुहोस् त उहाँले गरे जसरी पनि यसरी लान सकिन्छ। हेर्नुहोस् त यो सिँढी यताबाट स्टार्टिङ गर्नुभएको छ, त्यो गर्दा पनि खासै हामीलाई केही फरक पर्दैन। यहाँबाट स्टार्टिङ गर्नुभएको छ र उहाँले कति डाइमेन्सन दिनुभएको छ हेरौँ ल। ट्रेडको विड्थ 10 दिनुभएको छ, 1 2 3 4 5 6 7 8, 8 दुना 16 र 1 17वटा राइजर युज गर्नुभएको छ। र राइजको हाइट कति राख्नु भएको छ तपाईँले भन्नुहोस् त?
7 इन्च सर।
7।
हजुर।
ओके ल, 7 युज गर्नुभयो भनेपछि यहाँनिर हाम्रो कतिवटा थियो? 17 थियो होइन? ल हेर्नुहोस् ल, अब हेर्नुहोस् है, सिम्पल क्यालकुलेसन गरौँ यसरी 7 इन्टु 17, यति गर्दाखेरि लगभग 10 फिट 119 आउने रहेछ। त्यसै गरी हामी 6.5 लिएर अलिकति डिजाइन गऱ्यो भने अझ राम्रो हुन्छ। 17, यो केसमा 110 आउने रहेछ है, 110 जति आउने रहेछ। यसरी पनि हामीले लिन सक्छौँ। लगभग अस्ति मैले भनेको क्राइटेरिया अनुसार चाहिँ लगभग हाम्रो कतिसम्म जान पाउँथ्यो भन्दाखेरि mm 2 इन्च हेरौँ है। यसमा अलिकति तपाईँहरूले क्यालकुलेसन गर्नुहोला, सानोतिनो क्यालकुलेसन गर्नुहोला। यहाँनिर छ 150 देखि 170 भनेको थियो, अर्थात् 6.69 इन्चसम्म रहँदा चाहिँ राम्रो हो भनेर भनेको छ है। यतिसम्म हुँदाखेरि चाहिँ हाम्रो स्टेयरकेस बेस्ट हुन्छ। त्यसको जुन एउटा स्लोप हुन्छ नि स्टेयरकेसको चढ्ने स्लोप, त्यो पनि राम्ररी मेन्टेन हुन्छ भनेर भनेको छ। त्यो गोल्डेन रुल पनि भनेर भनिन्छ। राइजरको हाइट धेरै राख्थ्यौँ भने फेरि स्लोप अलिकति ठाडो हुनसक्छ, त्यस कारणले त्यो रुल फलो गरेर पनि हामीले गर्न सक्छौँ। जस्तै यो उहाँले ठिक्क राख्नु भएको छ, यहाँनिर एउटा एक्स्ट्रा एड गरिदिँदा के होला, मिल्छ नि है, मजाले मिल्छ है। यो गर्दा मजाले मिल्छ। र यहाँ 18वटा भयो भनेपछि 18 इन्टु 6 गर्छु एकचोटि, 108 भयो। हेर्नुहोस् त यसरी राख्न पाइयो पाइएन भन्नुहोस् त, मिल्यो नि 108। कन्ट्रोल 0। हेर्नुहोस् त 18वटा राइजर हुँदाखेरि 6 इन्चले चढ्ने हो भने 108 हुने रहेछ है। यसरी पनि मिलाउन सकिन्छ, यसरी पनि मिलाउन सकिन्छ। यो एउटा एक्स्ट्रा एड गरिदिउँ हाम्रो केसमा र यहाँनिर हामीले एडिटिङ गरिदिउँ ल। यहाँनिर हामीले एडिटिङ गर्न पर्ने हुन्छ। यहाँनिर एउटा दुईटा 3 4 5 6 7 8 9 छ, 9वटा छ। अब यसलाई अलिकति माथि सारिदिन सक्छौँ हामीले यसलाई मिलाउनको लागि। अहिले हामी 18वटा लिएर गरौँ, पछि यसलाई आएर मिलाउँला। अहिले हामी फ्लोर हाइट यहाँनिर राख्थ्यौँ है त। फ्लोर हाइट राख्थ्यौँ 108 भनेर राखिदिनु होला। यसरी 108 भनेर राख्नु होला। फ्लोर हाइट हामी पछि चेन्ज पनि गर्न सक्छौँ, एडिटिङ पनि गर्न पर्यो भने लास्टै सजिलो छ है। लास्टै सजिलो साथ हामीले एडिटिङ गर्न सक्छौँ, त्यस कारणले टेन्सन लिन पर्दैन। यस्तो सपोज यो एलिभेसन भयो भने यसलाई स्ट्रेच भन्ने कमान्ड लिएर यसरी सजिलैसँग घटबढ गर्न सकिन्छ। त्यस कारणले अहिले लिँदा हुन्छ, हामीलाई टेन्सन छैन, लगभग मिल्छ नै हाम्रो। हेर्नुहोस् है, यसरी यहाँ पनि अफसेट गर्नुहोला, यहाँदेखि यहाँसम्म लिनुहोला। ल म यसैलाई कन्टिन्यू गर्छु, डाइमेन्सन कन्टिन्यू। ल नो फिट छ है, ठ्याक्कै हेर्नुहोस् है, नो फिट छ। अब यहाँनिर जस्तै तपाईँको अब यहाँनिर त छत आउँछ, छतको स्ल्याब देखिन्छ एलिभेसनमा, एलिभेसन यहाँनिर छ हाम्रो, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यो एलिभेसन भयो। यसलाई म फ्रन्टबाट हेर्छु, ठ्याक्कै फ्रन्टबाट हेर्छु म, हेर्नुहोस् त यो मेरो फ्रन्ट एलिभेसन भयो, फ्रन्ट एलिभेसन भयो। यहाँ त छतको यो देखिने रहेछ, हेर्नुहोस् त स्ल्याब देखिने रहेछ। अब यो स्ल्याब चाहिँ मेरो अहिले मैले बनाएको लाइनबाट माथि हुन्छ कि तल हुन्छ?
Down sir.
Down हुन्छ है। ल यति कुरा बुझ्नुहोस् ल, फ्लोरको हाइट भनेको यहाँ टेक्ने ठाउँदेखि माथिको टेक्ने ठाउँसम्म हो। सपोज हजुरले यहाँनिर टेक्नुहुन्छ भने यहाँदेखि अर्को टेक्ने ठाउँसम्म भनेको हाम्रो फ्लोरको हाइट हो है। फ्लोरको हाइट भनेको यहाँदेखि यो छतको माथि देखिने ठाउँसम्म होइन, माथि टेक्ने ठाउँसम्म हो। अब यहाँनिर डाउन गर्नु पर्यो र कति दिने डाइमेन्सन स्ल्याबको?
5 इन्ची।
ल 5 इन्ची ठिक छ, 5 इन्ची नै हो। यहाँ कोडमा हेरौँ, स्ल्याब हेर्नुहोस् त यहाँनिर स्ल्याब सर्च गर्ने बित्तिकै आयो। स्ल्याब सर्च गरेँ यहाँनिर आयो र स्ल्याबको हेर्न सक्नुहुन्छ थिकनेस 125 mm अर्थात् 5 इन्ची भनेर यहाँनिर कोडमा देखाएको छ। त्यसै गरी तपाईँहरूलाई यहाँ हेर्नुहोस् त रेन्फोर्समेन्ट पनि दिएको छ, यसरी दिएको छ। अब यो फिगरमा गएर हेर भनेर भनेको छ, पछि यो फिगरमा गएर हेर्न सकिन्छ है। ल 5 इन्ची अफसेट गर्नु पर्यो डाउन, यसलाई 5 इन्चीले तलतिर अफसेट गरिदिनु होला। यहाँदेखि यहाँसम्म 5 इन्ची भयो है। हेर्नुहोस् है, पहिलो तल्ला भइसक्यो। अब यो भनेको ग्रिन भनेको ग्राउन्ड, यहाँबाट टेकेर हामी यहाँ माथि चढ्छौँ प्लिन्थमा, त्यो पछि यो हाम्रो अर्को फ्लोर हुने भयो। सेम प्रकारले हामी अर्को तल्ला पनि बनाउन सक्छौँ, अर्को स्टोरी, र त्यसको हाइट पनि हामीले यही स्टोरी बराबर राख्न सक्छौँ। जस्तै तपाईँहरूले धेरै केसमा देख्नु भएको होला नेपालकै बिल्डिङहरूमा फर्स्ट फ्लोर बन्छ, त्यो पछि लगत्तै 1-2 वर्षपछि अर्को फ्लोरहरू पनि बनिरहेको हुन्छ है। त्यस कारणले यो यसकै हाइट बराबर पनि राखिदिन सक्नुहुन्छ। र हाइट राख्दाखेरि तपाईँहरूले फर्स्ट फ्लोरको हाइट सधैँ ठुलो हुनुपर्छ कम्पेयर टु सेकेन्ड फ्लोरको है, ठुलो अथवा इक्वल हुनु पर्यो है। सेकेन्ड फ्लोरको चाहिँ सानो हुनु पर्यो, सानो अथवा योसँग इक्वल हुन पायो, त्योभन्दा ठुलो हुन पाएन। यो अर्को तला यत्रो ठुलो हुन पाएन है। र सेकेन्ड फ्लोरको हामी हाइट कति राख्ने भन्नुहोस् त, यो स्टेयरकेसको यो जुन छ नि भन्नुहोस् त, यसको हाइट कति राख्ने, यहाँदेखि यहाँसम्मको कति राख्ने होला?
एउटै गरिदिउँ सर।
ल ठिकै छ, एउटै अथवा एक फिट सानो जस्तो गरिदिन पनि सकिन्छ, केही छैन, एउटै गरिदिन पनि सकिन्छ। ल यसलाई घुमाएर हेरौँ, यस्तो टाइपको छ है। यतातिर चाहिँ प्रोजेक्सन निस्केको छ, दुईतिर निकालेको छैन, निकाल्न सकिन्छ अटोक्याडमा चाहिँ। ठिकै छ, एउटै गर्ने भन्नुभयो। अब यसलाई डाइरेक्ट तपाईँहरूले कपी गरिदिन सक्नुहुन्छ। ल यसरी सिलेक्ट गर्ने, सिओ इन्टर हान्ने, कुनै एउटा ठाउँमा पक्डिने, माथि लाने र कति तपाईँले लाने हो त्यो डाइमेन्सन दिएर यसरी इन्टर हान्नुभयो भने तपाईँको दुइटै लाइन कपी हुन्छ, अफसेट गरिराख्न परेन। यहाँदेखि यहाँसम्म वेट नो फिट छ, हेर्नुहोस् त, कपी गरिदिने कि यसलाई सेलेक्ट गर्ने, सिओ कपी गर्ने, क्लिक गर्ने, माथि लाने, कति माथि लाने हो त्यो भ्यालु हालिदिने, यसरी तपाईँको कपी हुन्छ है। र अब म के गर्छु भने सजिलोको लागि यो जुन मेरो छत हो नि स्ल्याब, यो स्ल्याब जतिलाई अर्को एउटा कलर दिन्छु। ल यसरी मैले ब्लू कलर दिएँ। ल हेर्नुहोस् त, ब्लू कलर भन्ने बित्तिकै अब म छत भनेर बुझ्छु। अलिकति धेरै प्रोजेक्सन लाइन आउँछ भने यसरी सजिलो बनाएर पनि काम गर्न सक्छु, बट व्हाइटै लिएर काम गर्दा पनि भयो, बट नझुक्कियोस् भनेर मात्र हो।
सेम प्रकारले लेयर बनाउँदा पनि हामीले जस्तै तपाईँले वालको लागि हेर्नुहोस् त रेड कलर राखिदिनु भयो भने अब सजिलो हुन्छ कि यहाँनिर काहीँ हेर्नै परेन नाम, यहाँ रेड कलर भए ठाउँमा आएर म पढ्छु। हेर्नुहोस् त एक्सटर्नल वाल यसरी हेर्नुहोस् त, यसरी सजिलोसँग खोज्न सकिन्छ। यसरी कलरको हामीले कोडिङ गर्दै गयौँ भने हेर्नुहोस् है, यति गर्नु होला। त्यो पछि अब तपाईँहरूले हजुर
सर एकैचोटि किन सिलेक्ट भएन यो? मेरो एकैचोटि सिलेक्ट भएन, के भएर हो?
एकैचोटि कुन सेलेक्ट भएन,
यो स्ल्याबको थिकनेसको माथि अफसेट गर्नु भन्नुभएको छ नि त्यो।
यसरी सेलेक्ट गरेर सिओ इन्टर हान्नुहोस् न, सेलेक्ट भएन र भइहाल्छ नि। यो त ग्रिन कलरको यो विन्डोले, क्रस विन्डोले सेलेक्ट गर्नुहोस् यसरी, ब्लू कलरकोले नगर्नुहोस्।
ए भएछ।
ल हुन्छ है। अब हेर्नुहोस् ल, यति गरिसकेपछि एक्सएल इन्टर भी इन्टर हान्ने, प्रोजेक्सन लाइन बनाउने, इन्जिनियरिङ ड्रइङमा हजुरहरूले गरे जस्तो काम गर्ने। ल हेर्नुहोस् ल, अब अगाडिबाट हेर्दा हजुरहरूले यहाँनिर यो एउटा झ्याल देख्नुहुन्छ होला, ओके। यहाँ पनि अर्को झ्याल देख्नुहुन्छ होला, यहाँनिर बरन्डा देख्नुहुन्छ, बरन्डामा सिँढी पनि देख्नुहुन्छ होला। र यहाँ हेर्नुहोस्, तपाईँले जे कुरा देख्नुहुन्छ त्यही कुराबाट तपाईँहरूले प्रोजेक्सन लाइन तान्न पर्छ है। सुरुमा हामीले ओभरअल वाल देख्छौँ, ओभरअल वाल र वालको सेन्टरमा झ्याल देख्छौँ। अनि सुरुमा तपाईँहरूले वाल बनाउँदै जाने हो।
कता फ्रन्टबाट हेरेको सर, फ्रन्टबाट।
एलिभेसन भनेको फ्रन्टबाट हेरेको हो नि त, अघि यहाँ देखाए जस्तो। यहाँ हेर्नुहोस् यो छ, यसलाई म फ्रन्टमा क्लिक गरेँ, यो फ्रन्ट छ। यहाँ हेर्नुहोस् कन्ट्रोल 0, यो हेर्नुहोस् त फ्रन्टबाट हेर्दैछौँ। यहाँ अलिकति यहाँ लिफ्टेड भयो जस्तो लाग्यो होला तपाईँहरूलाई, पख्नुहोस् ल, लिफ्टेड भयो जस्तो छ। एकैछिन है, ल यो ठिकै छ, केही छैन। यसलाई अलिकति तल राखिदिउँ ल, माइनस, यसको मैले डाइमेन्सनै भुलेँ क्या, कति हालेको थिएँ है। वेट वेट वेट, ल ठिकै छ, अहिले यतिकै छोडिदिउँ हामी। यसलाई कन्ट्रोल जेटै गरौँ, लिफ्टेडै होस्। मैले डाइमेन्सन भुलेँ कति राखेको थिएँ है। ल यहाँ हेर्नुहोस् ल, यो भनेको तपाईँको एलिभेसन भयो, यो एलिभेसन भयो। अब यसलाई म अलिकति हिडन लाइनमा लगिदिन्छु। हामीले अटोक्याडमा बनाउने भनेको यति हो ल। हेर्नुहोस् त, यस्तो टाइपको हामीले अटोक्याडमा बनाउने हो। हेर्नुहोस् त, यो अगाडि झ्याल देखिन्छ, यहाँ झ्याल देखिन्छ र टोटल वाल देखिन्छ ल। यो टोटल वाल देखिन्छ, यहाँ पनि वाल देखिन्छ, यो हाम्रो छत देखिन्छ, छतको लागि लाइन तानिसक्यौँ। अनि प्यारापेट वाल देखिन्छ। हेर्नुहोस् प्यारापेट वाल यसरी देखिन्छ र यो वालमा यहाँनिर लाइन आउँछ। यहाँ किन लाइन आयो? किनकि यसले डिरेक्सन चेन्ज गरेको छ यहाँ, ओके। यहाँ डिरेक्सन चेन्ज गरेको छ हेर्नुहोस्, त्यस कारणले यसको यहाँ लाइन आयो फ्रन्टबाट हेर्दा। हेर्नुहोस् सेम प्रकारले यहाँनिर तपाईँहरूले छत अलिकति बाहिर आएको देख्नुहुन्छ। यसलाई हेरौँ माथिबाट, यस्तो टाइपको छ है, यस्तो टाइपको छ। यसलाई म हिडनै पारिदिन्छु। हामीले बनाउने यस्तो हो। यो झ्याल हेर्न सक्नुहुन्छ, यस्तो टाइपको सजिलैसँग हामी कम्पोनेन्ट भन्ने फाइलबाट ल्याउँछौँ। र माथितिर तपाईँहरूले एउटा ढोका बनाउनु पर्ने हुन्छ। टोटल ढोका बनाउँदैनौँ किनकि प्यारापेट वालले छेकेको छ। हेर्नुहोस् यहाँ प्यारापेट वालले यो ढोकालाई छेकेको छ, त्यस कारणले टोटल ढोका बनाइराख्न परेन, आधी बनाउने, देखिए जति बनाउने। हेर्नुहोस् है यसरी। सेम प्रकारले यहाँनिर अलिकति वाल जस्तो निस्केको छ, त्यो अटोक्याडमा हामीले हेर्न सक्छौँ। यहाँनिर एक्ज्याक्ट यहाँकै जस्तो नहुन सक्छ, त्यो तपाईँहरूले बुझ्नुपर्छ सानोतिनो कुरा है। यसरी बनाउने हामीले र सुरुमा वालबाट प्रोजेक्सन लाइन तान्नु पर्यो यो वालहरू बनाउन है त। यो वालको यो जुन लाइन छ नि भर्टिकल, यो लाइन, यो लाइन, यो लाइन, यो कहाँबाट तान्ने भन्दा प्लानबाट तान्ने। यस्तो हाम्रो प्लान थियो भने प्लानबाट हामीले तान्ने है, प्लानबाट प्रोजेक्सन लाइन तान्ने अनि यहाँनिर यतातिर बनाउने हामीले है त। यसरी बनाउँछौँ। यसलाई रियलिस्टिकै छोडिदिउँ यो अलिकति। ल हेर्नुहोस् है, अब अटोक्याडमा आऊँ हामी। ल अब तपाईँहरूले प्रोजेक्सन लाइन तान्नु होला, एक्सेल इन्टर भी इन्टर।
र वाल बनाउन छ भने अब म कहाँबाट तान्छु मलाई भनिदिनुहोस् कसैले। यहाँबाट हो?
होइन, अर्को कुनाबाट होला।
हो, यहाँबाट है। यो तपाईँको जुन पिल्लर छ, यो पिल्लर र यो वाल दुइटैमा प्लास्टर गरेको हुन्छ, प्लास्टर गरे हुन्छ। त्यस कारणले तपाईँहरूले यहाँनिर यो टोटललाई वालै देख्नुहुन्छ, टोटल वालै देखिन्छ। यहाँबाट प्रोजेक्सन लाइन तान्नु पर्यो। सेम प्रकारले एक्सएल इन्टर भी इन्टर, यो वालको अर्को कुना यहाँनिर, यहाँबाट तान्नु पर्यो। सेम प्रकारले यहाँबाट तान्नु पर्यो र लास्ट यहाँबाट तानिदिनुहोस्। यो घरको हाम्रो राइट साइडतिरको कुना हो, त्यहाँबाट तानिरहेको छु मैले यहाँ। हेर्नुहोस् है, यहाँ यो भनेको यो सानो वाल हो। सेम प्रकारले यो ठुलो यो जुन दुईटा लाइन छ, यो लाइन यो लाइन, यसले चाहिँ यो वाललाई डिनोट गर्छ। यसलाई अलिकति चेन्ज गरिदिइहाल्छु ल म। लेभल 1 छ, यो भित्रको बाउन्ड्री भयो, यसलाई -1 फिट गरौँ। ल ठिक छ है, अब चाहिँ मिल्यो होला। 1 पनि रहेनछ है, 1 पनि रहेनछ, ठिकै छ। -1 फिट 6 इन्च, यो माथि चाहिँ 1 रहेछ। ल ल, यो चाहिँ हाम्रो रेबिट हो। यसमा चाहिँ यसरी चेन्ज गर्न सकिन्छ है, यसरी हामीले चलाउन सक्छौँ।
सर, यो रेबिट इन्स्टल गर्ने स्टुडेन्टवाला त्यो एउटा भिडियो बनाएर पठाइदिन्छु भन्नुभएको थियो, त्यो चाहिँ पठाइदिनु।
स्टुडेन्टवाला मैले स्टुडेन्ट अकाउन्ट आइडीवाला पठाइदिउँ ल, त्यो पछि तपाईँहरूले आफै गर्न सक्नुहुन्छ ल। स्टुडेन्ट आइडीवाला चाहिँ म भिडियो पठाइदिन्छु।
हो, त्यो भिडियो चाहिँ बनाएर पठाइदिनु अनि 3D हेरेर सजिलो हुँदो रहेछ।
ओके ओके, ल 3D हेरेर सजिलो हुन्छ। यो सजिलो पनि छ सफ्टवेयर है, सुरुमा सजिलो हुन्छ, कहिलेकाहीँ चाहिँ यसले झ्याउ पनि गरिदिन्छ है। ल ठिकै छ, भइरहेको छैन, मैले नि नचलाएको धेरै भयो है सफ्टवेयर। ल यसरी तपाईँहरूले तान्नु होला, यो तान्न सक्नुहुन्छ। यसरी तपाईँहरूले प्रोजेक्सन लाइन तान्नुहोस्। अब यहाँनिर हेर्नुहोस् ल, अब हाम्रो यहाँ वाल कहाँनिर बनिरहेछ भन्नुहोस् त। यो प्रोजेक्सन लाइन हेरेर यहाँ बनिरह हो कि यहाँ बनिरह भन्नुहोस् त। वालहरू वाल कहाँनिर
वालहरू लास्ट लेफ्ट लास्ट ऊबाट त्यो सबै लाइनहरूमा वाल बनिरहेको छ।
यहाँनिर हो, यहाँनिर होइन त, हो यहाँनिर हो है त। यति कुरा बुझ्नु होला, यो हाम्रो ग्राउन्डको लाइन हो, यो प्लिन्थको लाइन हो र यहाँनिर हाम्रो वाल बनिरहेछ, सानो वाल। यहाँनिर किचनको झ्याल छ, यहाँनिर लिभिङ रुमको वाल बनिरहेछ। कसरी थाहा पाउने? यो प्रोजेक्सन लाइन यहाँ माथि गएर हेर्ने, ठ्याक्कै प्रोजेक्सन लाइन कहाँबाट आइरहेछ? लिभिङ रुमबाट आइरहेछ भनेपछि यो वाल भयो हाम्रो है। सेम प्रकारले यो वालबाट आएको प्रोजेक्सन लाइनले यहाँनिर वाल बनाउँछ, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म। अब वाल बनाउनको लागि यसरी तपाईँहरूले एउटा छुट्टै कलर लिने, हेर्नुहोस् रेड कलर लिने र तपाईँहरूले लाइन मोटो लिने, यसरी मोटो लाइन लिइदिने। हेर्नुहोस् है, यहाँनिर म तपाईँहरूलाई देखाउँदैछु, रेड कलर र 0.3 mm को लाइन लिएको छु मैले। यति गरेपछि नि रेक्टेङ्गल बनाइदिने, डाइरेक्ट यसरी रेक्टेङ्गल बनाउँदै जाने, यसरी यो ओभरअल रेक्टेङ्गल बनाउँदा भयो हेर्नुहोस् त। अनि लाइन तानिदिँदै जाने, यसरी ड्याङ्की ड्याङ तानिदिँदै जाँदा हुन्छ। तपाईँहरूले प्रोजेक्सन लाइनभन्दा बाहिर बनाउनै पर्दैन, बाहिर आएर यसरी ड्र कहिले गर्नै पर्दैन। त्यस कारणले प्रोजेक्सन लाइनमाथि आरामले ड्र गरिदिने नडराइकन। सेम प्रकारले यहाँ म रेक्टेङ्गल अथवा पोली लाइन जेसुकै लिएर पनि यहाँनिर बनाउन सक्छु यसरी। हेर्नुहोस् त, यति बनाइदिएँ मैले।
सेम प्रकारले यहाँ पनि म जोडिदिन्छु आरामले, यसरी यहाँ पनि जोडिदिन्छु आरामले। ए हेर्नुहोस् त, प्रोजेक्सन लाइनमाथि मैले बनाइदिएँ आरामले। यहाँनिर रेक्टेङ्गलै युज गरिदिन्छु, यसरी रेक्टेङ्गल युज गरिदिएँ। र एउटा के कुरा बुझ्ने भन्दाखेरि यो जुन हाम्रो एरिया छ यो तलतिरको, यो भनेको फर्स्ट फ्लोरको लागि हो। म एउटा देखाइदिन्छु तपाईँहरूलाई डाइमेन्सन लिएर। यहाँदेखि यहाँसम्मको एरिया भनेको हाम्रो फर्स्ट फ्लोर अथवा ग्राउन्ड फ्लोर भन्न सकिन्छ यसलाई। ग्राउन्ड फ्लोर है त। यो हाम्रो ग्राउन्ड फ्लोरको एरिया भयो। सेम प्रकारले यो भनेको हाम्रो टप फ्लोरको लागि भयो है। वेट, यो अलिकति यहाँ ओभरल्याप भयो। ल, यो एरिया भनेको हाम्रो टप फ्लोरको लागि हो। र तपाईँहरूले ग्राउन्ड फ्लोर बनाउँदाखेरि ग्राउन्ड फ्लोरबाटै प्रोजेक्सन तान्न पर्यो है। टप फ्लोर यहाँबाट बन्दैन, बन्दै बन्दैन। टप फ्लोर बनाउन टप फ्लोरबाटै प्रोजेक्सन लाइन तान्न पर्यो। तपाईँको दुई तला तिन तला बिल्डिङ छ भने सपोज यो ग्राउन्ड फ्लोर बनाउनको लागि यहाँबाट तान्नुभयो, फर्स्ट फ्लोर बनाउनको लागि हजुरले फेरि फर्स्ट फ्लोरबाटै, सपोज यो फर्स्ट फ्लोर हो भने हजुरको यहीँबाटै प्रोजेक्सन तान्नुपर्ने हुन्छ। यहाँनिर तानेर अनि यहाँ मुभ गरेर ल्याएर राख्नुहुन्छ है त। यति कुरा बुझ्नु होला। अहिले हामीले ग्राउन्ड
सर, माथिको पनि सेम डिजाइन छ भने त एउटैबाट तान्दा हुँदैन?
हो, सेम डिजाइन छ, एक्ज्याक्ट छ भने त तानिदिनुहोस् न, नो प्रब्लम। यो त तपाईँलाई ग्राउन्ड फ्लोर नहेरिकन पनि बन्न त सक्छ नि, सक्दैन र डाइमेन्सन थाहा छ भने। जस्ट हामीले यो प्रोसेस फलो गरेको रिजन के हो भन्दाखेरि सजिलो हुन्छ ड्र गर्नको लागि, डाइमेन्सन हालिराख्न पर्दैन भनेर मात्र हो के।
सक्छ।
अब यहाँनिर हामीले अहिले एउटा डाइमेन्सन हाल्यौँ नि, यो जुन भर्टिकल डाइमेन्सन हाल्यौँ ल, हामीले भर्टिकल डाइमेन्सन हालेको छौँ। यहाँ 18 इन्च हाल्यौँ, यहाँ फ्लोर हाइट हाल्यौँ, यहाँ स्ल्याबको हाइट हाल्यौँ, यहाँनिर फेरि फ्लोरको हाइट हाल्यौँ। अब कहिले पनि हाइट हाल्नै परेन क्या, टेन्सनै छैन। प्रोजेक्सन लाइन तान्ने, त्यो माथि ड्र गरिदिने, त्यति भए पुग्यो। हेर्नुहोस् ल, यसरी प्रोजेक्सन लाइन आएको थियो, यो माथि मैले लाइनहरू ड्र गरेँ। यसरी रेक्टेङ्गलहरू सजिलैसँग म ड्र गर्न सक्छु। यसरी हेर्नुहोस् त, रेक्टेङ्गल फेरि स्पेस, यहाँदेखि यहाँसम्म रेक्टेङ्गल, फेरि स्पेस, यहाँदेखि यहाँसम्म रेक्टेङ्गल, फेरि स्पेस, यसरी रेक्टेङ्गल। हेर्नुहोस् त, छाटा रेक्टेङ्गलबाटै मैले फास्ट काम गरिदिएँ। यसरी छिटो गर्न पनि सकिन्छ। यति गर्नुहोला। अब यति गरिसकेपछि तपाईँले वालहरूको काम सक्नुभएको छ। अब तपाईँहरूले झ्यालबाट प्रोजेक्सन लाइन तान्नुहोला र जुन प्रोजेक्सन लाइनबाट हामीले काम गरिसक्यौँ त्यसलाई सेलेक्ट गरेर डिलिट गर्ने, ट्रिम नगर्ने र होरिजेन्टल प्रोजेक्सन लाइनलाई डिलिट नगर्नुहोला, बस भर्टिकललाई मात्र डिलिट गर्नुहोला। यो होरिजेन्टल प्रोजेक्सन लाइन हाम्रो अरू तिनवटा एलिभेसन बनाउनको लागि पनि चाहिन्छ। हेर्नुहोस् है, अब हामीले यहाँनिर हेर्न सक्नुहुन्छ, अर्को कलर लिऊँ, बाई ब्लक हालिदिउँ, यहाँ पनि पातलो लिऊँ। अनि झ्याल बनाउनको लागि यसरी झ्यालबाट प्रोजेक्सन लाइन लिने। अब झ्यालबाट कहाँबाट लिने भन्दाखेरि जहाँनिर तपाईँको यो काठको इन्ड हुन्छ नि, वालमा लागेको ठाउँ, ठ्याक्कै यो वाल र यो जुन विन्डो छ यो छुट्टेको ठाउँबाट ठ्याक्कै कनेक्सनबाट यसरी प्रोजेक्सन लाइन तानिदिनु होला। यसरी हेर्नुहोस् त, सजिलैसँग तान्न सकिन्छ। यहाँ क्लिक गरिदिने, यहाँ पनि क्लिक गरिदिने। सेम प्रकारले अब यहाँनिर यो स्टेप अलिकति मिलेर रहेनछ हाम्रो, यहाँ मिलाइदिउँला हामी। अलि सिँढीको छोडिदिउँ ल, सिँढीको छोडिदिउँ। यो स्टेप हाम्रो बिग्रिया रहेछ ल। यो स्टेपलाई तपाईँहरूले यसरी टोटल सेलेक्ट गर्नुहोस् र मुभ गरिदिनु न है, अलिकति यसरी मुभ गरिदिँदा भइ नै हाल्छ। यसरी मुभ गरिदिनु होला र यो पनि तपाईँहरूले मिलाउन सक्नुहुन्छ ल। यो तपाईँहरूको हातमा छ, यो यसलाई कता यहीँसम्म ल्याउने कि यतिसम्म ल्याउने, यो तपाईँहरूको हातमा छ ल। यो अब कसैलाई मनपर्छ यहीँसम्म ल्याएर राखौँ भन्नुहुन्छ है, यो तपाईँहरू डिजाइनर हो, तपाईँहरूको हातमा हुन्छ है यो कुरा चाहिँ। यसरी राख्न पनि सक्नुभयो हजुरहरूले। सेम प्रकारले तपाईँहरूले यसलाई यसरी वेट गर्नुहोस्, यसलाई यतातिर ल्याएर यसरी राख्न पनि सक्नुहुन्छ यसरी है त। तपाईँहरूको हातमा छ, त्यही अनुसार एलिभेसन चेन्ज हुन्छ, अलिकति चेन्ज हुन्छ। हेर्नुहोस् है, यसरी स्टेपलाई राख्थ्यौँ, अहिले यही छोडिदिएँ मैले। दुईवटा झ्यालबाट चाहिँ तान्नु होला, दुईवटा झ्यालबाट प्रोजेक्सन लाइन तान्नु होला। र अब यहाँनिर हेर्नुहोस् ल, अब यो एरियामा हाम्रो झ्याल बन्ने फिक्स भयो, यो एरियामा झ्याल बन्ने फिक्स भयो, vertical alignment sorry horizontal alignment fix भयो। योभन्दा बाहिर झ्याल बन्न पाएन, बाहिर झ्याल बन्न पाएन, बाहिर झ्याल बन्न पाएन, यो सेतो लाइनको भित्र झ्याल बन्छ। बट हाम्रो भर्टिकल्ली चाहिँ कहाँनिर बन्छ, यसको सिल लेभल लिन्टेल लेभल कहाँनिर होला थाहा छ तपाईँहरूलाई?
49 इन्च माथि हो।
3 फिट माथि गर्नु पर्यो।
3 फिटमा छ।
ल ठिक छ, 49 भन्नुभयो। 49 भनेको लगभग 4 फिट जति भयो। 3 फिट 4 फिट तपाईँलाई बिल्डिङ हेरी हेरी, त्यसै गरी झ्यालको टाइप हेरेर हुन्छ है, झ्यालको टाइप पनि हेरेर हाल्ने गरिन्छ। जस्तै कुनै झ्यालको चाहिँ अब यस्तो फङ्सन हुन्छ कि त्यसले विन्डो जस्तो पनि बिहेभ गर्छ, डोर जस्तो पनि बिहेभ गरिरहेको हुन्छ, विभिन्न किसिमको विन्डोहरू हुन्छ। त्यस कारणले त्यसको टाइप अनुसार, त्यसै गरी युजेज अनुसार हामीले त्यसको सिल लेभलहरू राख्न सक्छौँ। अब नर्मल्ली हामीले कति राखिरहेको हुन्छौँ भन्दाखेरि 700 800 एम जस्तो राखिरहेको हुन्छौँ।
भन्दाखेरि 700 800।
हेरौँ ल, सपोज 750 राख्थ्यौँ भने पनि लगभग हाम्रो 750 गर्दा 29 र 800 गरिदियो भने ल 3 फिट भन्नुभएको थियो, ठिकै छ, 3 फिट राख्न पनि सक्छौँ, 3 फिट पनि हुन्छ। ल यसरी तपाईँहरूले 3 फिट माथि गरिदिन सक्नुहुन्छ, यसरी अफसेट गर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर मैले 3 फिटको अफसेट गरिदिएको छु। वेट, ल यहाँनिर 3 फिटको अफसेट गरिदिएँ। ल यति गरिसकेपछि अब यहाँनिर म के गर्छु भन्दाखेरि एउटा फाइल ओपन गर्छु। कुन फाइल भन्दाखेरि मैले अस्ति तपाईँहरूलाई पठाइसकेको छु एउटा कम्पोनेन्ट भन्ने, त्यही फाइल खोल्नु होला। यहाँ छ, मैले यो एउटा फाइल पठाएको छुइनँ, क्याड ब्लक्स युके भन्ने, त्यो पनि पठाइदिन्छु। ल त्यो पनि पठाउँछु। अनि डिजाइन सेन्टर मेटेरियल्स भन्ने छ, त्यो चाहिँ खोल्नुहोस्। ल कम्पोनेन्ट र मेटेरियल एकै ठाउँमा राख्नुभयो होला, त्यो डिजाइन सेन्टर मेटेरियल्स भन्ने चाहिँ खोल्नु होला। त्यसमा अलिकति राम्रो विन्डोहरू छ। त्यसै गरी मैले एउटा प्रोभाइड नगरिदिएको फाइल अहिले सम्झेको बेला हालिदिइहाल्छु। यो चाहिँ एउटा फाइल छ, हेरौँ, क्याड ब्लक्स युके भन्ने छ है, हेरौँ ल। यसमा पनि तपाईँहरूलाई विभिन्न प्रकारको ब्लकहरू दिएको छ, रुखहरू छ है, गाडीहरू छ, यहाँनिर हेर्न सक्नुहुन्छ। झ्यालहरू पनि दिएको छ, विभिन्न किसिमको विन्डोहरू छ, यसमा पनि विभिन्न आइटमहरू छ, यो पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ। यहाँनिर एलिभेटरहरूको पनि दिएको छ है। ल अनि सिभिल इन्जिनियरिङ यो इक्विपमेन्टहरूको पनि अलिकति दिएको छ, यस्तो टाइपको ब्लकहरू पनि हुन्छ, यस्तो टाइपको यो फाइल पनि थियो, यो पनि म तपाईँहरूलाई हालिदिइहाल्छु। ल वाट्सएपमा हालिदिन्छु, पछि म तपाईँहरूलाई ड्राइभमा पनि हालिदिन्छु। अहिले यो पनि तपाईँहरूले राखिराख्नु होला सम्झेको बेला। ल यो पनि राख्नुहोस् है त। क्याड ब्लक्स युके भन्ने छ, तपाईँहरूले पनि ब्लकहरू कहीँ पाउनुभयो, नेटतिर पाउनुभयो भने सेयर गर्न सक्नुहुन्छ। ल यो डिजाइन सेन्टर भन्ने तपाईँहरूले खोल्नु होला। यहाँनिर अलिकति हाम्रो विन्डोको एलिभेसनहरू राम्रो राम्रो टाइपको विन्डोहरू यहाँनिर दिएको छ है। जस्तै अब हाम्रो केसमा यहाँनिर हेरौँ, हाम्रो केसमा हेरौँ, हाम्रो केसमा हेर्न सक्नुहुन्छ यहाँनिर जस्तै यो काठको जुन भर्टिकल मेम्बर हुन्छ हाम्रो वुडको, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा रहेछ। अनि सेम प्रकारले खोल्ने हाम्रो एउटा दुईटा तिनवटा चारवटा हाम्रो पल्लाहरू रहेछ है। त्यही प्रकारको यहाँनिर विन्डो हामीले पाउन सक्छौँ। हेर्नुहोस् त, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा र यहाँनिर चारवटा खोल्ने हाम्रो पल्लाहरू छ। हेर्नुहोस् त, ठ्याक्कै यसको हामीले यहाँनिर प्लान अस्ति ल्याएको थियौँ सायद है।
यो युज गरेको थियौँ। हेर्नुहोस् त, यो विन्डो युज गरे हो, यसको एलिभेसन भनेको यो भयो है त, यो एलिभेसन भयो, यहाँनिर छ यो ड्रइङ फाइलको। जस्ट तपाईँहरूले कन्ट्रोल सी गर्नुहोस् कपी गर्नको लागि, यो फाइलमा आउनुहोस् अनि त्यो पछि तपाईँहरूले कन्ट्रोल भी गर्नुहोस्, कन्ट्रोल भी गर्नुहोला र यहाँनिर तपाईँहरूले यतातिर बाहिरतिर ल्याएर राख्न पनि सक्नुहुन्छ, यहाँ ल्याएर राख्दा पनि भयो। अहिलेको लागि बाहिर ल्याएर राख्नुहोस् ल, यतातिर बाहिर ल्याएर राख्नुहोस् त, यसरी बाहिर ल्याएर राख्नुहोला सबैजनाले। अनि यो फाइललाई एकचोटि ग्रुप गरिदिनु ल, किन भन्दाखेरि यहाँनिर यो फाइलमा दुईटा ब्लक युज गरेको छ के, रेबिटबाट ल्याएको हो, त्यस कारणले यहाँ एउटा यो छुट्टै ब्लक भयो। हेर्नुहोस् त, यो छुट्टै भयो, यो छुट्टै भयो है, यो छुट्टै छ फेरि है, त्यस कारणले यसलाई ग्रुप गरिदिन जरुरी छ। यसलाई ग्रुप गरिदिउँ ल, सिम्पल ग्रुप गरिदिनु होला। अब यो एउटै भयो। अब यसलाई कसरी यहाँनिर राख्ने होला भनिदिनुहोस् त कसैले।
एलाइन गरेर।
एलाइन गर्ने।
अलाइन गरेर ल है त, अलाइन गरेर राख्ने ल, ठिकै छ। अब यहाँनिर हामीले सिल लेभल यहाँनिर दियौँ। अब लिन्टेल लेभल हामी कतिमा राख्ने होला, झ्यालको हाइट कति राख्ने होला?
7 फिट।
हाइट कति राख्ने होला?
7 feet.
5 feet, 5 feet.
ल 5 फिट भन्दा पनि ल 4 फिट जति चाहिँ हालिदिउँ न है, 4 फिट जति हालौँ ठिक्क हुन्छ।
ल।
5 फिट राख्दा फेरि धेरै माथि जान्छ फेरि है, धेरै माथि जान्छ।
सर, यो ढोकाबाट नि हेरिँदैन र? 7 फिटको ढोका राखेर,
हजुर
हजुर।
7 फिटको ढोका राखेर त्यो माथि नै राख्दैन र?
अँ हो, तपाईँले एक्ज्याक्टली ठिक कुरा गर्नुभयो।
अँ हो, तपाईँले एक्ज्याक्टली ठिक कुरा।
यहाँ हेर्नुहोस् ल, तपाईँले के भन्नुभयो भन्दाखेरि उहाँले नाइस कुरा गर्नुभयो। यसरी तपाईँहरूले ढोका राख्नुहुन्छ अनि तपाईँको ढोकामाथि जुन ब्यान्ड हुन्छ यहाँ हेर्नुहोस्, यो तपाईँको माथिको ब्यान्ड आउँछ अनि यही ब्यान्डको तल चाहिँ हामीले वालहरू, सरी वाल भनेछु, यो विन्डोहरू राखिरहेको हुन्छ है। यसरी विन्डोहरू राखिरहेको हुन्छ, हो कि नभन्नुहोस् त। धेरै केसमा ठ्याक्कै तपाईँले यही देख्नुभयो होला र यो भन्नुभयो होइन,
हो सर।
हो ठ्याक्कै नाइस कुरा गर्नुभयो।
हो, ठ्याक्कै नाइस कुरा गर्नुभयो।
तर अचेलको अलिकति मोडर्न बिल्डिङहरूमा तपाईँलाई झ्यालहरूको साइज धेरै नै ठुलोहरू पनि राखिरहेको हुन्छ, जस्तै अलिकति धेरै लाइट छिराउन टाइपको बिल्डिङ छ, त्यसै गरी अलिकति आर्किटेक्चरल्ली बढी फोकस गरेको छ भने विन्डोहरूको साइज ठुलो पनि हुनसक्छ, यसरी ठुलो हुनसक्छ र यो माथिबाट ब्यान्ड लगेको हुन्छ, यो माथिबाट ब्यान्डहरू लगेको पनि हुनसक्छ है। यो आर्किटेक्चरली पनि फरक पर्छ। विन्डोहरू धेरै ठुलो ठुलो पनि अचेलहरू के भन्छ अचेल डिजाइन गरिरहेको हुन्छ। जस्तै एउटा फाइल छ, यहाँनिर हेरौँ ल।
त्यो बनाउनु भयो भने त्यो एनबिसीले जति भनेको छ त्यति गर्नु पऱ्यो नि, होइन सर?
यस्तो हो, तपाईँले एनबिसी मात्र फलो गरेर गर्नुहुन्न नि त अहिले अटोक्याड सिकेपछि, पछि ठुलो ठुलो प्रोजेक्टमा पनि काम त गर्नु होला नि तपाईँ। लिमिटेड भएर नसोचौँ न है। हामी कोडमै बेस भएर गर्दाखेरि अलिकति हामीले राम्रो राम्रो डिजाइन नगर्न पनि सक्लाौँ, तपाईँहरूले पछि ठुलो ठुलो प्रोजेक्टको पनि गर्नुहोला। जस्तै यो एउटा बिल्डिङ छ, यसमा यहाँनिर हेर्न सक्नुहुन्छ झ्यालहरू ठुलो छ है। यसको लगभग लगभग लेभल मिलाउन खोजेको छ, त्यही पनि यो अलिकति माथितिरै छ है। यहाँनिर ब्यान्ड चाहिँ लगभग मिलेको होला। अब यहाँनिर यो झ्यालेको हेर्न सक्नुहुन्छ, यहाँनिर सायद ब्यान्डै लगेको छैन, यहाँनिर यो पनि झ्याल हो है। हेर्नुहोस् त, यो अलिकति ग्रिल टाइपको, अलिकति लाइट छिराउनको लागि त्यस्तो टाइपको डिजाइन गरेको हुनसक्छ। र यहाँनिर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर झ्यालको यो डिजाइनहरू गरेको छ। हेर्नुहोस् त, यस्तो टाइपको विभिन्न प्रकारको हुनसक्छ। यसमा पनि ठ्याक्कै यहाँबाट बेन्ड पास भएको छैन होला, भर्टिकल मेम्बर पनि यहाँनिर छेउमा लगाएको छैन होला। र तपाईँले भन्नुभएको बिल्डिङ भनेको यहाँनिर एउटा छ, राम्रो पर्फेक्ट इक्जाम्पल छ, त्यो पनि लोड बियरिङको इक्जाम्पल हो। हेरौँ है त। र त्यो चाहिँ हाम्रो एज पर कोडल प्रोभिजन गरेको बिल्डिङ हो।
यो कुरा तपाईँहरूले बुझ्नुहोला। सरहरूको तपाईँहरूले बिल्डिङ डिजाइन गर्दाखेरि जेनेरल्ली कोड फलो गर्नुभएको छ NBC 205 भनेपछि सकेसम्म लिन्टल लेभल उहाँले भने जसरी नै राखिदिँदा सजिलो तपाईँहरूलाई। पख्नुहोस् ल, Area calculation estimation files final, एकैछिन ल, एउटा फाइल छ, राम्रो फाइल थियो है। एरिया क्यालकुलेसन वर्क यो त होइन, फाइनल एक्सेल यसमा पनि छैन है।
त्यसो तपाईँले बनाएको पनि अलिअलि पठाइराख्नु न सर, हामीलाई सजिलो हुन्छ।
ओके, मैले हालिदिएको छु रिफरेन्स फाइलहरू त। रोड अलाइनमेन्ट एकैछिन है, एउटा राम्रो बिल्डिङ थियो, कता पो राख्यो फेरि, धेरै राम्रो थियो है। मेसनरीको बिल्डिङ, ग्रेडिङ पनि होइन, Trial grading providing second time यो नि होइन, फाइनलमा छ। यहाँ त रोडकै रहेछ है सबै। एउटा दामी फाइल थियो, मैले कता राखेँ, ल ठिकै छ, पछि तपाईँहरूलाई देखाउँला। त्यो चाहिँ एज पर कोडल प्रोभिजन गरेको थियो, त्यो पनि स्टोन मेसनरीको बिल्डिङ थियो है। अब त्यसको लागि छुट्टै कोड हुन्छ होला, जस्तै NBC 205 भनेको अब ब्रिकको लागि छ भने तपाईँहरूले स्टोनको डिजाइन गर्नु पर्यो भने त्यसको छुट्टै कोडहरू हेर्नुपर्छ। र त्यो केसमा चाहिँ सरी, त्यो केसमा चाहिँ तपाईँहरूले यसरी ब्यान्डहरू प्रोभाइड गर्नुपर्ने हुन्छ झ्यालको वरिपरि। जस्तै यहाँ हेर्नुहोस्, यो सपोज हजुरको विन्डो भयो भने, सपोज यो विन्डो भयो भने तपाईँहरूले यसरी भर्टिकल ब्यान्डहरू पनि यहाँनिर प्रोभाइड गर्नुपर्ने हुन्छ। यसरी चट्टसँग भर्टिकल ब्यान्डहरू प्रोभाइड गर्ने, सेम प्रकारले यसरी होरिजेन्टल ब्यान्डहरू पनि हजुरहरूले प्रोभाइड गर्नुहुन्छ है। हो, यसरी कोडले भने जसरी हामीले यो गर्न सक्छौँ है त। हेर्नुहोस् त, यसरी गर्न सकिन्छ। यहाँ पनि राख्थ्यौँ एउटा, यो चाहिँ तपाईँहरूले बुझ्नुहोस्। यो तपाईँहरूले पछि स्टोनको गर्नुभयो भने स्टोनको लागि छुट्टै कोड छ, तपाईँहरूले त्यो रिफर गर्नु है त। हेर्नुहोस् त, यसरी ब्यान्डहरू यहाँ प्रोभाइड गर्न सकिन्छ। यसरी यो होरिजेन्टल ब्यान्ड भयो, यो हाम्रो सिल ब्यान्ड भयो, यो माथिको लिन्टेल ब्यान्ड। सेम प्रकारले यहाँनिर दुईटा भर्टिकल ब्यान्ड छ, यसरी यसरी दिएको छ है। यो भनेको हाम्रो झ्याल हो, यति बुझ्नु होला। यसरी पनि दिइन्छ। त्यसै गरी तपाईँको प्लिन्थ ब्यान्ड, ग्याबल ब्यान्डहरू छुट्टै छुट्टै हुन्छ, त्यो भनेको हाम्रो स्टोन मेसनरीको स्ट्रक्चरमा भयो। अनि त्यसै गरी अब धेरैजसो बिल्डिङको चाहिँ यहाँनिर यो सकेसम्म मिलाउने कोसिस गरे हुन्छ क्या। यो जुन तपाईँको ढोकाको टप हुन्छ नि, ढोकाको टप र झ्यालको यो लिन्टेल लेभलको ब्यान्ड चाहिँ एउटै ठाउँमा ठ्याक्क मिट होस् भनेर सोचेर बनाएको हुन्छ। ठ्याक्क कुरा सम्झाउनु भयो भनेपछि तपाईँहरूले त्यही अनुसार गर्न सक्नुहुन्छ। र ढोकाको साइज अब तपाईँको जेनेरली भनेको 7 फिट त्यस्तै टाइपको राखिन्छ, त्यही अनुसार नै तपाईँहरूले यहाँनिर मिलाउन सक्नुहुन्छ है त। अब त्यो ढोकाको अनुसार राख्ने हो भने हामीले यहाँनिर 4 + 3 गर्दा कति हुन्छ, 7 हुन आउँछ होला है। 4 + 3 7 फिट हुन आउला। हाम्रो ढोकाको पनि ठ्याक्कै यही यतिसम्मै सायद हाइट हुन सक्ला है त। ढोकाको हाइट कति हुन्छ भन्नुहोस् त, नर्मल्ली कति राख्नुहुन्छ?
7 फिट नै हो सर।
7 फिटै हो भनेपछि ठ्याक्कै मिल्छ। हेर्नुहोस् त, उहाँले भनिराख्नु भएको थियो, हाम्रो त्यत्तिकै पनि मिलिरहेको थियो है। हेर्नुहोस् त, त्यत्तिकै पनि मिलिरहेको रहेछ। हेर्नुहोस् है, 3 फिट र प्लस 4 फिट 7 फिट ठ्याक्क मिलिरहेको रहेछ हाम्रो है त। तपाईँहरूले यो पनि ख्याल गर्नुहोला, यो धेरै जसोले ख्याल गरिरहेको हुँदैन र अनि धेरै जसो बिल्डिङमा यो ब्यान्डहरू पनि युज गरिरहेको हुँदैन। यो चाहिँ ब्यान्डहरू चाहिँ युज गर्नुपर्छ, सकेसम्म युज गरेको राम्रो है। अब यो ब्यान्डहरू तपाईँहरूले युज गर्नु भएन भने यो जुन माथिको वालहरू हुन्छ, वालको लोडहरू जुन यहाँनिर ब्रिक भन्ने जुन हाम्रो हुन्छ, ब्रिकको लोड चाहिँ तपाईँहरूलाई यो विन्डोको मेम्बरहरूमा आउन जान्छ। यसरी विन्डोको मेम्बरमा आउँछ लोड जति, अनि त्यो विन्डोको मेम्बरले बियर गर्न नसक्ला अथवा अलिकति सेटलमेन्ट भयो भने पनि तपाईँहरूलाई पछि अब यसरी होरिजेन्टल क्र्याकहरू आउन सक्छ यस्तो टाइपको। त्यसै गरी भूकम्प आउँदा पनि यहाँनिर यस्तो टाइपको क्र्याकहरू, डायगोनल क्र्याकहरू आउन सक्छ विन्डोमा। तपाईँहरूले देख्नु भएको छ छैन यस्तो टाइपको क्र्याकहरू है?
देखाएको छ सर, त्यो खास।
धेरै आउँछ है।
छ सर, छ सर।
यो तपाईँहरूले ब्यान्ड राख्नुपर्छ। त्यो ब्यान्ड राख्नुभयो भनेपछि त्यो ब्यान्डले चाहिँ इभनली तपाईँलाई लोडहरू वालहरूमा लगेर ट्रान्सफर गरिदिन्छ, यताको भर्टिकल मेम्बरहरूमा लगेर ट्रान्सफर गरिदिन्छ। त्यस कारणले ब्यान्डहरू हजुर
ब्यान्ड पनि कतिसम्मको राख्नु पाइन्छ सर? ब्यान्ड पनि कति इन्चीसम्म राख्नुपर्ने नर्मल?
त्यो तपाईँलाई 75 mm त्यसै गरी 110 mm को हुन्छ। यहाँनिर कोडमा दिएको छ, बेन्डको लागि पनि छुट्टै दिएको छ। एकचोटि कोड हेर्नुहोस् ल, यहाँनिर कोडमा लास्ट लास्टतिर दिएको छ है, लास्ट लास्टतिर दिएको छ, ठ्याक्कै मैले भने जसरी नै दिएको छ। पख्नुहोस् ल, यहाँनिर छ है, यो कुरा ख्याल गर्नु होला। एकचोटि कोड चाहिँ पल्टाउनु न है, त्यो प्रिन्ट गरेरै तपाईँले पढ्नु सकेसम्म। हेर्नुहोस् त यहाँनिर दिएको छ है, हेर्नुहोस् त यसरी दिएको छ। अब यो इन्फिल वाल भयो हाम्रो, यसमा यसरी चारतिर यो मेम्बर देखाएको हो, यहाँनिर सेक्सन देखाएको छ कट गरेर यसरी भर्टिकल तपाईँको वालको सेक्सन देखाइदिएछ, यहाँनिर ब्यान्डहरू देखाएको छ है। सरी,
त्यो लिन्टेल त पिसिसी गर्दा नि हुन्छ होइन सर?
पिसिसी गर्दा हुन्छ, बट तपाईँले सकेसम्म रड राखेको राम्रो ल, रडहरू राख्नु।
जेनरली रड राख्दाखेरि चाहिँ एउटा मात्र राख्दो रहेछ, नट कसैले बिम जसरी राख्दा छन्, कसैले चाहिँ नर्मल्ली।
एउटा त नराख्नु, एउटा त नराख्नु, त्यो अलिकति खासै हुन्न, दुईटा राख्नुपर्छ यसरी कोडले भनेअनुसार चाहिँ है।
चुरी पनि बनाएर राख्नुपर्ने हुन्छ होइन?
हो यसरी राख्नुपर्छ। हेर्नु न सेक्सन यहाँनिर दिएको छ, यो एकचोटि तपाईँहरूले कोड पढ्नु ल।
हो।
हेर्नुहोस् त अघि मैले भने यो हो ल, मैले भनेको यही हो ठ्याक्कै। झ्याललाई यसरी भर्टिकल बेन्डहरू होरिजेन्टल बेन्डहरू यसरी चट्टसँग बनाएर घेरियो भने चाहिँ अब यो माथिबाट आएको लोड अनि त्यसै गरी होरिजेन्टल लोड आउँछ हाम्रो अर्थक्वेकको, त्यो सबै लोडहरू चाहिँ यो मेम्बरहरूको थ्रु इभनली अरू हाम्रो मेम्बर लोड बियरिङ मेम्बर जस्तै हाम्रो कोलम छ कि त्यसै गरी वालहरूको थ्रु कोलममा त्यसै गरी फाउन्डेसनमा इभनली ट्रान्सफर हुन्छ र यहाँनिर स्ट्रेसहरू आउँदैन है त। यहाँ हेर्नुहोस् यसरी अब यहाँनिर सेक्सन बनाइदिएको छ, एक्स एक्स सेक्सन त्यसै गरी जेड सेक्सन भनेर दिएको छ। अब यसको छुट्टै डिटेलिङ यहाँनिर दिएको छ, तपाईँहरूले एकचोटि कोड चाहिँ पढ्नु होला। ल ठिकै छ, अब हामी यहाँनिर झ्यालमा काम गरौँ, झ्यालमा काम गरौँ। अनि तपाईँहरू अब जस्तै क्याड सिक्नुभयो, यो कोडमा मात्र भर नपर्नुहोस्, तपाईँहरू भनेको डिजाइनर हो, त्यस कारणले तपाईँहरूले स्टोन मेसनरीको कोड पनि एकचोटि हेर्नु होला है। नेपालको धेरै जसो घरहरू भनेको स्टोन मेसनरीको छ लोकलतिर है। अहिले बनिरहेको घर मात्र हाम्रो आरसी फ्रेम स्ट्रक्चर हो। ल यसलाई तपाईँहरूले मुभ गर्न सक्नुहुन्छ, यहाँ पक्रेर मुभ गरिदिनु होला, अथवा त्यहीँबाट अलाइन गर्दा पनि हुन्थ्यो। सेलेक्ट गर्नुहोस्, एएल इन्टर हान्नुहोस् र सोर्स पोइन्ट यो, डेस्टिनेसन पनि यही हो, सोर्स पोइन्ट यो, यसको डेस्टिनेसन यो हो, इन्टर गरेर यस गर्नुहोस्, तपाईँको झ्याल मिल्दैन। ट्राई गर्नुहोस् त यति, मैले अर्कै ठाउँमा राखेको छु है। अलाइन गर्नुहोस्, सोर्स यही हो, डेस्टिनेसन यही हो, सोर्स यो हो, डेस्टिनेसन यो हो, ठिकै छ। मैले अर्को ठाउँमा राखेँ, सही ठाउँमा राखेँ नि मिल्दैन। ल ट्राई गर्नुहोस् त, हेर्नुहोस् त यो दुईटा सेतो लाइनको भित्र झ्याल यसरी अट्नु पर्ने हो। अब यसलाई के गर्न सकिएला भन्नुहोस् त? स्ट्रेच गर्ने हो, हेर्नुहोस् त स्ट्रेच गर्न मिलेन, स्ट्रेच गर्न मिलेन, हेर्नुहोस् त स्ट्रेच गर्न मिलेन। अब भनेपछि यसलाई कसरी मिलाउने होला भन्नुहोस् त?
स्केल गरेर घटाउनु।
तपाईँहरूले स्केल गर्न सक्नुहुन्छ, बट यो अलरेडी बनेको ब्लक हो रेबिटमा, त्यस कारणले स्केल फ्याक्टर हाल्दाखेरि प्रब्लम आउँछ। अस्ति प्रब्लम आएको थियो नि, त्यो टाइपको प्रब्लम आउन सक्छ स्केल फ्याक्टर गरेर हाल्दाखेरि। एउटा भनेको तपाईँहरूले डाइरेक्टली यसलाई फुटाउन सक्नुहुन्छ, एक्सप्लोड गर्न सक्नुहुन्छ, हेर्नुहोस् ल, तर नगर्नुहोस् ल, नगर्नुहोस्। एक्सप्लोड गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यो पछि तपाईँहरूले यसलाई स्ट्रेच गरेर यतातिर मिलाउन सक्नुहुन्छ, पर्फेक्टली स्ट्रेच गरेर यसरी गर्न सकिन्छ। जस्ट झ्यालको सिम्बल हालिदिने मात्र हो, त्यस कारणले यसको आर्किटेक्चरमा गइराख्न पर्दैन, यसरी मिलाउन सक्नुहुन्छ एउटा है। हेर्नुहोस् त यसरी मिल्यो है। अहिले नगर्नुहोस्, अहिले नगर्नुहोस्। अनि यसलाई ग्रुप गरिदिन सक्नुहुन्छ।
यति गरेर पनि एउटा झ्याल बनाउन सक्नुहुन्छ। हेर्नुहोस् मेरो झ्याल भइसक्यो, मेरो झ्याल भइसक्यो है। हेर्नुहोस् त झ्याल भइसक्यो। बट यो नगर्नुहोस्। मैले तपाईँहरूलाई अस्ति एउटा फाइल प्रोभाइड गरिदिएको छु स्केल एक्सिस भन्ने, वाट्सएपमा हेर्नु त, स्केल एक्सिस भन्ने फाइल प्रोभाइड गरिदिएको छु। मैले धेरै अगाडि प्रोभाइड गरेँ क्या हो। स्केल एक्सिस भन्ने एउटा फाइल छ होला है।
फेरि फेरि पठाउनु न सर।
ल ठिक छ, म फेरि पठाइदिन्छु।
रेकर्डेड क्लासहरू नै आइरहेछ सर।
हजुर
रेकर्डेड क्लासहरू नै आइरहेछ।
रेकर्डेड आइरहेछ, हेर्नु न, हेर्नुहोस् ल। अटोडेस्क भयो, अटोक्याड, यहाँनिर लिस्ट भन्ने फाइलमा हाम्रो स्केल एक्सिस भन्ने मैले एउटा लिस्ट फाइल पठाएको छु। लिस्ट फाइलको बारेमा तपाईँहरूलाई थाहा छँदैछ, एरिया निकाल्नु भएको छ तपाईँहरूले, अस्ति मजाले टेबलमा एरिया निकाल्नु भएको थियो, त्यही प्रकारको फाइल हो है। स्केल एक्सिस भन्ने फाइल छ। यो फाइल तपाईँहरूले सिम्पल्ली ओपन नगर्नु होला। सिम्पल्ली ओपन गर्नुभयो भने यस्तो टाइपको नोटप्याडमा यो फाइल खुल्छ है। हेर्नुहोस् त, यसरी तपाईँहरूको यहाँनिर फाइल खुल्छ र यहाँनिर हेर्न सक्नुहुन्छ, एकचोटि हेर्नुहोला, यसरी यहाँनिर हेर्न सक्नुहुन्छ DEFUN, DEFUN भनेको डिफाइन फङ्सन भने हो। र यो जुन सी, यो हाम्रो जुन दुईटा कोलन छ त्यो पछि, सरी एउटाको जुन कोलन छ त्यो पछि SAX भनेर लेखेको छ नि, यो भनेको हाम्रो कमान्ड हो है त। SAX भनेको कमान्ड रहेछ। Scale, S for scale, A for axis है। ल त्यो फाइल तपाईँहरूले डाउनलोड गर्नुहोस्। त्यो पछि लिस्ट फाइल चलाउनको लागि कमान्ड के दाब्छौँ हामी सुरुमा?
डाउनलोड।
अपलोड।
APPLOAD upload, control 0 हेर्नुहोस्, इन्टर, APPLOAD दाब्नुहोस् र यो जुन स्केल एक्सिस भन्ने फाइल छ हेर्न सक्नुहुन्छ, यो फाइललाई तपाईँहरूले नर्मल्ली लोड गरिदिने। त्यो पछि यस्तो टाइपको पपअप अप्सन खुल्न सक्छ, अलवेज लोड गरिदिन सक्नुहुन्छ र क्लोज गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, स्केल एक्सिस भन्ने छ र कमान्ड के थियो, मैले के देखाएको थिएँ?
SAX।
SAX। हेर्नुहोस् है, SAX दाब्ने बित्तिकै एउटा कमान्ड पनि आइरहेछ, इन्टर गर्नुहोस्, कमान्ड इन्टर गर्नुहोस्।
हेर्नुहोस् है।
त्यो पछि सेलेक्ट अब्जेक्ट भन्यो, अब्जेक्टलाई सेलेक्ट गरेर इन्टर गर्छु। त्यो पछि सेलेक्ट बेस पोइन्ट भन्यो, यहाँ क्लिक गरिदिन्छु। अनि स्पेसिफाई एक्सिस टु स्केल, कुन एक्सिसलाई स्केल गर्छौ भन्यो, वाइ एक्सिस हो, इन्टर हानिदिएँ। Enter scale factor or reference भन्यो, इन्टर हानिदिएँ। स्पेसिफाई रिफरेन्स लेन्थ भन्यो, यहाँदेखि यहाँ क्लिक गरिदिएँ। स्पेसिफाई न्यू लेन्थ भन्यो, यहाँ क्लिक गरिदिएँ। यति गर्ने बित्तिकै मेरो झ्याल मिलिसक्यो। हेर्नुहोस् त कति छिटो भयो काम है। म तपाईँहरूलाई फेरि हो अपलोड गर्नुहोस्, यहाँ हेर्नुहोस् APPL upload गर्नुहोस्, सेलेक्ट गर्नुहोस्, लोड गर्नुहोस्, अलवेज लोड भन्ने यो जुन एउटा पपअप खुल्छ त्यहाँ अलवेज लोड भन्ने होला, अलवेज लोड गरिदिनुहोस् अनि क्लोज गर्नुहोस्, त्यति है।
सर त्यो अपलोड गरेर इन्टर हान्ने हो सर?
यहाँ हेर्नुहोस् ल, अस्तिको जुन झ्यालमा मैले त्यो अलिकति हावा पाराले मिलाएको थिएँ नि, त्यसरी नमिलाउनुहोस्। मैले त्यतिखेर सिकाइनँ, त्यतिखेर दुईटा मेथड भनिदिएको थिएँ तपाईँहरूलाई, त्यो अलिकति ठिक ठिकैको मेथड हो, यो चाहिँ अलिकति राम्रो मेथड हो। यसको मैले भिडियो पनि तपाईँहरूलाई पठाइसकेको छ। सेलेक्ट गर्दा हुन्छ सुरुमा अब्जेक्ट, अथवा कमान्ड हानेर गर्दा पनि हुन्छ है। कमान्ड हानेर गर्नुहोस्, SAX भन्ने कमान्ड छ। यस भनेको स्केल, AX भनेको एक्सिस, इन्टर। त्यो पछि तपाईँहरूलाई अब्जेक्ट सेलेक्ट गर भनेर आउँछ, अब्जेक्ट सेलेक्ट गरेर इन्टर हानिदिनुहोस्। त्यो पछि फेरि सेलेक्ट बेस पोइन्ट भन्छ, बेस पोइन्ट भनेको यहाँ दिनुहोस्। अनि स्पेसिफाई एक्सिस टु स्केल भन्छ, कुन एक्सिसलाई स्केल गर्ने हो, कुन एक्सिसतिर स्केल गर्ने हो त्यो हाल्नु पर्यो हामीले है। अहिले हाम्रो केसमा वाइ हो नि, भनेपछि वाइ लेख्ने, त्यो पछि इन्टर गर्ने, अनि enter scale factor or reference भन्छ, डाइरेक्ट इन्टर हानिदिनु, केही नदिनु। स्केल फ्याक्टर भने बेला डाइरेक्ट इन्टर हान्नु।
र तपाईहरुलाई स्पेसिफाई रिफरेन्स लेन्थ भनेर सोध्छ। रिफरेन्स लेन्थ भनेको हजुरको बेस पोइन्टदेखि अहिलेको यो विन्डोको यो टप पोइन्टसम्म हो। यहाँ क्लिक गरिदिनुहोस् र स्पेसिफाई न्यू लेन्थ भने बेला हेर्नुहोस् है, यो जुन ओरेन्ज कलरको dot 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 line छ, यो लाइनले नापिरहेछ बेस पोइन्टदेखि माथिसम्म न्यू लेन्थ हो भनेपछि क्लिक गरिदिने, अटोमेटिक प्रोसेस भएर झ्याल फिट हुन्छ। हेर्नुहोस् त, दुईतिरै इक्वल्ली हाम्रो स्केल भयो, राम्रो भयो झ्याल। अब ट्राई गर्नुहोस् त एकचोटि, सबैले यो ट्राई गर्नुहोस्। यस्तो प्रकारका विभिन्न लिस्ट फाइलहरू हुन्छ, तपाईहरुले युज गर्न सक्नुहुन्छ। यसको बारेमा पनि जान्नुपर्छ है।
सर, एकपल्ट फेरि गरिदिनु न एसएएक्स।
सर भएन सर, के ग्रुप भएर नगरेर एक्सपोर्ट गर्नुपर्ने हो कि?
ए पर्दैन नि, जे भए नि हुन्छ सर, मजाले। ल हेर्नुहोस् है, तपाईँले ग्रुप गर्नु भएको छ नि, ठिक छ।
मेरो त भएन नि त।
यहाँ क्लिक गर्दा टोटल झ्याल सेलेक्ट हुन्छ।
हजुर।
अनि एकचोटि यहाँ अलाइन, एउटा एक्सिसमा चाहिँ अलाइन गर्नुहोस् ल। जस्तै तपाईँले यहाँ हेर्नुहोस्, म एकचोटि फेरि देखाइदिन्छु। कुनै एउटा एक्सिसमा अलाइन गर्नुहोस्। अहिले सपोज म यसलाई वाइ एक्सिसतिर मिलाउँछु, एक्स एक्सिसतिर मेरो बिग्रिन्छ। हेर्नुहोस् त, वाइ एक्सिसतिर मिल्यो नि, मेरो हाइट मिल्यो नि झ्यालको, तर विड्थ बिग्रिया छ नि। अब हेर्नुहोस् ल, SAX command हान्ने, इन्टर गर्ने, त्यो पछि पढ्ने स्क्रिनमा के भनिरहेछ भन्दाखेरि सेलेक्ट अब्जेक्ट भनिरहेछ। झ्याललाई सेलेक्ट गरेर इन्टर हानिदिनु होला। त्यो पछि सेलेक्ट बेस पोइन्ट भन्यो, बेस पोइन्ट भनेको यो पोइन्टलाई दिनुहोस्। अनि स्पेसिफाई एक्सिस भन्यो, अब यक्स लेख्ने, अब यक्स एक्सिसतिर मैले मिलाउन छ।
एसएएक्स कमान्ड थिच्दा त अर्कै आउँदो रहेछ, युसिएसएक्स के आउँदो रहेछ त हौ।
तपाईँले अपलोड गर्नु भएन, मजाले एकचोटि ट्राई गर्नुहोस्।
अपलोड सक्सेसफुली त यहाँ कमान्डमा देखाउँदो रहेछ त।
तपाईँको कहिलेको फाइल हो भन्नुहोस् त, अहिले पठाएको फाइल हो कि पहिलेको?
पहिलेको।
ए त्यसो भए तपाईँले स्केल एक्सिस भनेर लेख्नुहोस्, SCALEAXIS। Okay, त्यो तपाईँले आफ्नो अनुरूप मोडिफाई गर्न सक्नुहुन्छ के। एउटा ठ्याक्कै म देखाइदिइहाल्छु। यो जुन नोटप्याड फाइल खोलिएको थियो नि, यहाँ हेर्नुहोस् ल, नोटप्याड फाइल खोलिएको थियो नि, यहाँ SAX छ नि, हजुरको नाम के हो भन्नुहोस् त?
सागर हो सर मेरो नाम।
हो, अब यहाँनिर मैले सागर भनेर लेख्न पनि सक्छु। सागर भनेर लेखेर if save गरेँ भने मैले सागर भन्ने कमान्ड हानेर पनि यहाँ चलाउन सक्छु, बुझ्नुभयो?
ए ओके, अब
हो, अब सागर भन्ने कमान्ड हाने भने यो स्केल हुन्छ है त।
भने मैले फाइल खोलेर हेर्नु पर्यो भने त नाम के छ?
फाइल खोलेर एकचोटि चेक गर्नुहोस् लिस्ट फाइलमा। अब त्यहाँनिर स्केल एक्सिस भन्ने छ पक्कै पनि। मैले तपाईँहरूलाई सजिलोको लागि SAX भन्ने कमान्ड हानिदिएको, तपाईँहरूले आफ्नो अनुरूप चेन्ज गर्न सक्नुहुन्छ, बट चेन्ज नगर्नुहोस्, पछि तपाईँहरूले थुप्रै लिस्ट फाइलहरू युज गर्नुपर्ने हुनसक्छ। यो चाहिँ कोडिङ गरेर बनाइन्छ है, यो चाहिँ कोडिङ गरेर बनाइन्छ। यस्तो टाइपको आफ्नो युजेस अनुसार बनाउन सकिन्छ। जस्तै म तपाईँहरूलाई एउटा ठ्याक्कै कहानी भन्छु। जस्तै एकजना जियोटेकको मलाई साथीले एउटा प्रब्लम पठाउनु भएको थियो। उहाँसँग चाहिँ के थियो भन्दाखेरि हजारौँ पोइन्टहरू थियो के, हजारौँ पोइन्टहरू थिए। पर्खनुहोस् ल, अब पोइन्ट कहाँबाट बनाइदिनु फेरि ल। यसरी यहाँ हेर्न सक्नुहुन्छ, हजारौँ पोइन्टहरू थियो, यसरी गइरहेको थियो पोइन्टहरू है, यसरी पोइन्टहरू गइरहेको थियो, हजारौँ थियो। अब यसलाई जोड्नु पर्ने थियो भनेपछि अब मैले पोली लाइन तानेर जोड्न थालेँ भने त मलाई त टाइम लाग्छ, अब फेरि हजारौँ पोइन्ट थियो भनेपछि दिनौँ लाग्छ। अनि मैले के गरेँ भन्दाखेरि च्याट जिपिटीमा गएँ। च्याट जिपिटीमा गएर मैले आफ्नो सब कुरा डिस्क्राइब गरेर मैले लिस्प फाइल, LISP Lisp file हो यो, मैले तपाईँहरूलाई जुन देखाइरहेको छु यो फाइल भनेको लिस्प फाइल हो र यो एक्सटेन्सन भएको कोडिङ देऊ भनेर भने उसले कोड दियो। अनि त्यही अनुसार मैले टेस्ट गरेर एउटा मैले फाइल बनाएको थिएँ। तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। त्यसरी ट्राई गरेर तपाईँहरूले फाइल बनाउन सक्नुहुन्छ। फाइल बनाउन सिम्पल, तपाईँहरूले च्याट जिपिटीको कोडलाई ल्याउने अनि त्यसै गरी भिजुअल स्टुडियो कोड अथवा कुनै कोड एडिटरमा लगेर .lisp एक्सटेन्सनमा सेभ गर्न सक्नुहुन्छ है। त्यसरी चलाउन सक्नुहुन्छ। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने गर्नुहोला, तर त्यो त्यति डिपमा चाहिँ गइराख्न पर्दैन। ल हेर्नुहोस् ल, अब कमान्ड म्याम SAX enter.
Object enter, base point click, त्यसपछि यक्स लेख्ने, इन्टर इन्टर, यहाँ क्लिक गर्ने र यो ओरिजिनल लेन्थ दिने रिफरेन्स भन्ने बेला र न्यू लेन्थ भन्ने बेला फाइनल ठाउँमा क्लिक गरिदिने। यसरी तपाईहरुको झ्याल मिल्छ। हेर्नुस् है, यति हो काम हाम्रो। ट्राई गर्नुस्, यो मिल्छ तपाईहरुलाई, धेरै सजिलो मेथड हो। न एक्सप्लोड गर्नु पर्यो न स्केल फ्याक्टर हाल्नु पर्यो।
तर स्पेसिफाई एक्सिस टु स्केल भनेको वाइ थिच्ने,
कुन स्केलतिर बढाउने तपाईले यहाँ हेर्नुहोस्, यो कुन एक्सिसतिर मिलिरहेको छैन भन्नुहोस् त यहाँ अहिले।
स्पेसिफाई X axis.
हो यक्स एक्सिस, यक्स लेख्ने त्यो बेला तपाईँको माथितिर बिग्रियो, माथितिर बिग्रियो भने माथितिर हालिदिने, माथितिर बिग्रिएको खण्डमा माथितिर हाल्ने, why axis हाल्ने। SAX enter, object enter, last time हो यो, हेर्नु यक्स इन्टर हानिदिनुहोस् अनि फेरि इन्टर हानिदिनुहोस्। अनि रिफरेन्स लेन्थ भनेको अहिलेको ओरिजिनल लेन्थ र लास्टको न्यू लेन्थ भने बेला फाइनल लेन्थ। अनि तपाईहरुले वेट, यहाँनिर मेरो अर्को अप्सन आयो, SAX enter, object enter, base point यो दिनुहोस्, स्पेसिफाई एक्सिस भन्ने बेला यक्स दिनुहोला, इन्टर हान्नुहोला, स्पेसिफाई रिफरेन्स लेन्थ भन्दा बेस लेन्थदेखि अहिलेको लेन्थ र न्यू लेन्थ भन्ने बेला यहाँ क्लिक गरिदिनु होला, मिल्छ ल। यति गर्नुहोस्, घरमा पनि प्र्याक्टिस गर्नुहोस् र यही विन्डोलाई तपाईहरुले जस्ट कपी गरिदिनु होला, यहाँ पकडेर यहाँ ल्याएर राखिदिनु होला। यति गर्नुभयो भने तपाईँको अर्को विन्डो पनि प्लेस भइसक्यो। यो अहिले एउटा एलिभेसनमा मात्र विन्डो मिलाएको, अर्को एलिभेसनमा ट्याक ट्याक यही कपी गरिदिँदा हुन्छ। र एलिभेसन बनाउँदा सबैभन्दा बढी टाइम भनेकै सुरुको एलिभेसन बनाउन टाइम लाग्छ है। हेर्नुहोस् त, दुईटा झ्याल सक्यो भनेपछि झ्यालबाट आएको प्रोजेक्सन लाइनलाई पनि उडाइदिने काम छैन र झ्यालबाट गएको होरिजेन्टल प्रोजेक्सन लाइनलाई तपाईहरुले छुट्टै एउटा युनिक कलर दिन सक्नुहुन्छ। यसरी फिका फिका कलर दिएँ मैले, यो पछि अरू एलिभेसनलाई काम लाग्छ है, त्यस कारणले।
हजुर।
ल हेर्नुहोस् है, सरी, यसरी ट्राई गर्नुहोला, यसरी ट्राई गर्नुहोस्। यो विन्डो टोटल कपी भएन छ, यहाँ हेर्न सक्नुहुन्छ, विन्डो टोटल कपी भएन। यहाँनिर यो विन्डोमा यो रेड कलरको पनि थियो जुन बाउन्ड्री रेबिटबाट ल्याएको कारणले यो दुईटा छ, यो दुइटै सेलेक्ट गर्नुपर्छ, केयरफुल हुनुपर्छ त्यो केसमा। ल अब डिलिट गरिदिन्छु र यसलाई म छुट्टै कलर प्रोभाइड गरिदिन्छु। ल यसरी हेर्नुहोस् त, यसरी यो दुईटा विन्डो प्लेस भयो। अब यति भइसकेपछि यहाँनिर हामी स्टेप बनाउँला। सुरुमा स्टेप्स बनाइदिउँ, त्यो पछि स्टेयरकेस बनाउँला। स्टेप बनाउनलाई सिम्पल XL enter, भी इन्टर र स्टेपको दुईटा कुनाबाट यसरी प्रोजेक्सन लाइन तानिदिने, यसरी दुईटा प्रोजेक्सन लाइन तान्ने। हाम्रो स्टेप यहाँ र यहाँ बन्छ, यो एरियामा बन्छ। र यो अहिले हाम्रो हाइट कति छ, ग्राउन्डदेखि प्लिन्थसम्म 18 छ है। भनेपछि तपाईहरुले सिम्पल 6 इन्चको अफसेट गर्न सक्नुहुन्छ तलको यो लाइनलाई। यसरी गर्नुहोस् र पोली लाइन तानिदिँदा भइहाल्यो। यसरी पोली लाइन तानिदिनुहोस्, फेरि यहाँदेखि पोली लाइन तानिदिनुहोस्, यहाँदेखि एउटा एक्स्ट्रा लाइन पनि तानिदिनुहोस् र काम सकिएको लाइनहरूलाई यसरी डिलिट गरिदिने। हेर्नुहोस् है, अब यो स्टेप पनि भयो। यहाँ खुड्किला चढेर हामी बरन्डामा पुग्छौँ है। एउटा खुड्किला, दुईटा खुड्किला, त्योपछि तेस्रोमा हामी हाम्रो प्लिन्थ लेभलमा चढ्छौँ। ल हेर्नुहोस्,
सर यो ग्रुप गर्दा नि होइन, यो सेम अब्जेक्टको ग्रुप छ भनेर भन्दैछ क्या। क्रिएट एनी हो गर्दा के एन लेखेको छ, के गर्ने त्यहाँ?
यस गर्नुहोस् त,
why
why
sorry.
Why लेख्दा त भएन सर, त्यही पनि त।
हुन्छ होला, एकचोटि ट्राई गर्नुहोस् न, अथवा त्यसलाई डिलिट गरेर अर्कोलाई गर्ने कोसिस गर्नुहोस्। ल हेर्नुहोस् ल, अब यो हाम्रो पहिलो तल्लाको एलिभेसन बनिसक्यो। यसरी एलिभेसन बन्छ हाम्रो। अब यहाँनिर अलिकति यहाँ यो पनि शक्ति हालौँ ल। यहाँ हेर्नुहोस् ल, यो पिल्लर एउटा बन्ने रहेछ, योबाट पनि प्रोजेक्सन लाइन तानिदिइहालौँ। यसरी यो पिल्लर छ हाम्रो जुन, हेर्नुहोस् यो पिल्लरबाट एउटै प्रोजेक्सन लाइन ताने किनकि यहाँ अलरेडी अर्को लाइन बनिसकेको छ। अब यहाँ पिल्लरको लागि पनि अर्कै कलर लिइदिन्छु र लाइन ड्र गरिदिन्छु यो माथि यसरी टक्कसँग। हेर्नुहोस् त, यसरी लाइन ड्र गरिदिने, यसलाई डिलिट गरिदिने, पछि लेयरमा हालौँला। यो मेरो पिल्लर भयो है, यो मेरो पिल्लर भयो। हेर्नुहोस् त, धेरै कुरा लगभग क्लियर हुँदैछ। र सिँढी कस्तो बन्छ तपाईहरुले एकचोटि इमेजिनेसन गर्नुहोला। सिँढीको एलिभेसन कस्तो देखिन्छ ट्राई गर्नुहोस् न है। सिँढी भोलि बनाउँला, हामी आज टप फ्लोरको बनाऊँ। यहाँनिर यसरी कोलमबाट प्रोजेक्सन लाइन तानेर एउटा लाइन ड्र गरिदिनु होला। यो कोलमको लाइन ड्र गर्न सक्नुहुन्छ हजुरहरूले। ल हेर्नुहोस् है, यसरी ड्र गरिन्छ। अब सेम प्रकारले हामी यहाँनिर टप फ्लोरको लागि छुट्टै यहीँनिर बनाऊँ अनि त्यसलाई मुभ गरेर लगाउँला है। विभिन्न मेथड हुन्छ एलिभेसन ड्र गर्ने, अलिकति सजिलो मेथड हो यो। अब यहाँनिर तपाईहरुले यो हाम्रो टप फ्लोरको जुन एलिभेसन छ त्यसलाई ड्र गर्नको लागि सिम्पल एक्सेल इन्टर भी इन्टर हान्ने अनि प्रोजेक्सन लाइन यसरी ड्र गर्दै जाने है। हेर्नुहोस् ल, यसरी ड्र गर्दै जाने। सुरुमा छत बनाऊँ, त्यसको लागि यो निलो कलरको लाइनबाट प्रोजेक्सन लाइन तान्नुहोस्। डिरेक्सन जहाँ जहाँ चेन्ज छ त्यहाँबाट तान्नुहोस्। डिरेक्सन भन्नाले यो भर्टिकल आइरहेको लाइन होरिजेन्टल भइदियो, यहाँ भर्टिकल आइरहेको लाइन होरिजेन्टल भइदियो, त्यसै गरी होरिजेन्टल गइरहेको भर्टिकल उतातिर गइदियो भनेपछि त्यहाँबाट प्रोजेक्सन लाइन हजुरहरूले तान्न पर्ने हुन्छ है। यो पहेँलो लाइन भनेको हाम्रो छत भयो, यो छत भयो। र यो छत हामी कहाँ बनाउँछौँ भन्नुहोस् त, कसैले भनिदिनुहोस् त, कहाँनिर बनाउँछौँ होला यो?
टप फ्लोरमा।
यहाँनिर हो,
यहाँनिर हो।
त्यसको तल।
हो यसको तल है त, यसको तल।
हो, यसको तल है त।
नाइस। यो हामीले अघि बनाएको रियल डाइमेन्सन होइन, यसलाई हामीले डिलिट पनि गर्न सक्छौँ, यसरी डिलिट पनि गर्न सकिन्छ, बट छोड्न पनि सकिन्छ, खासै केही छैन। यीबाट पनि तपाईहरुले सजिलैसँग यसरी तन्काएर पनि बनाइदिन सक्नुहुन्छ डाइमेन्सन थाहा छ भने। जेनेरली यसरी प्रोजेक्सन चाहिँ तानिराख्न पर्दैन, छतलाई डाइमेन्सन थाहा हुन्छ। हामीले कति अफसेट गरेका थियौँ भन्नुहोस् त यो वालबाट यता, कसैलाई याद छ भने?
2 फिट, 2 फिट।
हो, अब तपाईँलाई 2 फिट थाहा छ नि, भनेपछि तपाईँले डाइरेक्ट यसलाई नि 2 फिट तन्काइदिनु भयो भने, यतातिर 2 फिट तन्काइदिनु भयो भने तपाईँको काम सक्यो के, बुझ्नुभयो? त्यति गर्ने हो। बट अहिले हामी डाइमेन्सन नहाली गर्दैछौँ, त्यस कारणले गरौँ नै। ल, यहाँ रेड कलर लिम, थिकनेस पनि अलिकति मोटो र रेक्टेङ्गल बनाइदिउँ यसरी, यहाँदेखि यहाँसम्म तानिदिउँ र बिचमा एउटा लाइन पनि ड्र गरिदिउँ। हेर्नुहोस् त, लाइन पनि ड्र भयो। यो हाम्रो छत भयो, रेड कलरको छत भयो। अब चाहिँ तपाईँहरूले यहाँनिर छत भइसकेपछि माथिबाट फेरि प्रोजेक्सन लाइन तानौँ अनि गरौँ ल है। ल, अब प्यारापेट वाल बनाऊँ। प्यारापेट वालको लागि यसलाई उडाइदिउँ, यसको काम सक्यो। प्यारापेट वालको लागि प्यारापेट वालबाटै प्रोजेक्सन लाइन तानौँ। म फेरि कलर चेन्ज गर्छु, लाइनको वेट पनि चेन्ज गर्छु। हेर्नुहोस् है, प्यारापेट वालको यो कुना डिरेक्सन चेन्ज यहाँ छ भनेपछि यहाँबाट, यहाँ पनि डिरेक्सन चेन्ज छ भनेपछि यहाँबाट। हेर्नुहोस् है, तीन ठाउँबाट ताने र प्यारापेट वालको हाइट राख्नुपर्ने भयो मलाई अब। र हाइट कति राख्नु होला भन्ने कुरा आउँछ, कति राखौँ?
ए, 1 मिटर, 1 मिटर।
कति?
ए, 3 फिट।
1 मिटर भन्नुभयो। ल ठिक छ, ठ्याक्कै यहाँनिर तपाईँलाई प्यारापेट वाल चाहिँ 1 मिटरभन्दा टलर हुन हुँदैन भनेको छ। ल ठिकै छ, 3 फिट भन्नु।
अनि सुन्नुहोस् न, तपाईँले त्यो स्ल्याबको ठिक गर्नुभयो कि के गर्नुभएको छ त्यो सानो?
कुन यो
अँ अँ।
रेड कलरको?
अँ, त्यो तपाईँले कति इन्चीको गरेको थियो?
यो 5 इन्चीको हो, स्ल्याबको यहाँनिर कोड हेरेर गरे है, 125 mm भनेर है।
ए, स्ल्याब, ए।
ल अब यहाँनिर तपाईँले 3 फिट जति गरिदिन सक्नुहुन्छ। ल यो जुन टेक्ने लाइन छ, यो हाम्रो यो लाइनलाई अफसेट गरिदिनुहोस् 3 फिट माथि, हाम्रो छतको ठ्याक्कै टेक्ने ठाउँबाट 3 फिट माथि यसरी। ल यसरी हजुरहरूले गरिदिन सक्नुहुन्छ। अब यो भर्टिकल लाइन पनि आएको छ, होरिजेन्टल लाइन पनि यहाँबाट आइहाल्यो। यो म छुट्टै कलर दिन्छु, पिङ्क कलर। यो भनेको प्यारापेट वालको लाइन हो। अब यहाँ माथि म अर्को कलर र लाइन वेट चेन्ज गरेर प्यारापेट वाल बनाउन सक्छु। यसरी हेर्नुहोस् त, यसरी वाल बनाइदिएँ। यहाँ लाइन पनि चेन्ज गरिदिन्छु ल, ए लाइन बनाइदिन्छु ल। हेर्नुहोस् त, प्यारापेट वाल पनि भयो है। यो हाम्रो प्यारापेट वाल भयो, छुट्टै कलर राखिदिन पनि सक्छु। ल हेर्नुहोस् त, प्यारापेट वाल पनि बन्यो, छत पनि बनिसक्यो। अब यहाँनिर हाम्रो यो पार्टहरू बन्न बाँकी छ है, यो पार्ट बन्न बाँकी छ, यसमा एडिटिङ बाँकी छ भनेको थिएँ मैले तपाईँहरूलाई, यसको हेर्नुपर्छ। बट अहिले एलिभेसनमा हामीलाई यसले फरक पार्दैन भनेपछि एक्सेल इन्टर भी इन्टर गर्नुहोस् र कोलमको यो पार्टबाट र यो पार्टबाट लाइन तानिदिनु होला, दुईवटा प्रोजेक्सन लाइन। र अहिले एक्ज्याक्ट छैन हाम्रो, यहाँनिर मिलिसकेका छैन, त्यस कारणले यहाँनिर हामीले दुई ठाउँबाट तान्यौँ। अब यहाँ मिलाउनलाई हामीले यसलाई जस्ट यो जुन वाल छ यसलाई मुभ गर्नुपर्ने हुन्छ है, यो वाललाई हामीले मुभ गर्नुपर्ने हुन्छ। एकचोटि तपाईँहरूले आफैले ट्राई गरेर यसलाई मिलाएर पठाउनुहोस् न है। राजीवजीले पनि ट्राई गरिदिनु होला, उहाँले लगभग मिलाइसक्नु भएको छ, उहाँको भइसकेको छ भन्दा हुन्छ। उहाँकै जस्तो गर्न पनि सक्नुहुन्छ तपाईँहरूले, एउटा खुड्किलो एक्स्ट्रा थपेर। ल ठिकै छ, अहिले यहाँ बनाइदिउँ हामी। यसरी दुईवटा प्रोजेक्सन लाइन तान्नु होला। त्यो पछि रेक्टेङ्गल, त्यो पछि कलर छुट्टै लिएर तपाईँहरूले यसरी रेक्टेङ्गल बनाइदिँदा भइहाल्यो। हेर्नुहोस् त, रेक्टेङ्गल बनाइदिने र माथि पनि रेक्टेङ्गल बनाइदिने। यो हाम्रो टपको छतको भयो है, टपको छतको लाइनहरू भयो। यो स्टेयरकेसको माथिको जुन कभर हुन्छ नि रुफ, त्यो भयो है, यो त्यो भयो यो। र यसलाई अब तपाईँहरूको मर्जी है, यसलाई अलिकति केही न केही बाहिरतिर निकाले हुन्छ, थाहा छ तपाईँहरूलाई। यसलाई अलिकति केही न केही बाहिरतिर निकालेको हुन्छ। पर्खनुहोस् ल, यो घुमेन फेरि, एक्कासी घुम्यो फेरि है। ल ठिक छ, यहाँ हेर्नुहोस् त, यसको केही न केही बाहिर निकाले हुन्छ हुन्न यो छतलाई, यतातिर लेफ्ट राइटतिर भन्नुहोस् त।
2 फिट जति निकाल्नुपर्छ।
ल हेर्नुहोस् है, 2 फिट जति निकाल्दा भयो। अगाडि चाहिँ निकालेछ, यो 3D मोडलमा निकालेको छैन, तपाईँहरूले अटोक्याडमा निकाल्न सक्नुहुन्छ, तपाईँहरूको मर्जी, तपाईँहरू डिजाइनर हो। सिम्पल यहाँ क्लिक गर्ने, यता ल्याउने, अर्थो अन हान्नु होला, यता ल्याउने र 2 फिट लेखेर इन्टर हानिदिनुहोस्, 2 फिट निस्किन्छ है यसरी। सेम प्रकारले क्लिक गर्ने, यहाँ क्लिक गर्ने, यता ल्याउने, 2 फिट इन्टर। हेर्नुहोस् त, यसरी 2 फिट बाहिर निस्क्यो है। हेर्नुहोस् त,
टपको त्यो छप्ने कति 9 फिटले अफसेट गरेको सर?
यो हाइट हजुर 9 फिटै थियो होला सायद हो।
हजुर।
ल यहाँ हेर्नुहोस् ल, अब यति गरिसकेपछि ढोकाबाट प्रोजेक्सन लाइन तानिदिने, त्यो भएपछि काम सकिन्छ हाम्रो। हेर्नुहोस् है, ढोकाबाट प्रोजेक्सन लाइन तानिदिउँ, कलर अर्कै लिएँ मैले। यसरी ढोकाबाट प्रोजेक्सन लाइन तानिदिनु होला। अनि यो अब काम सकेको लाइनलाई चाहिँ उडाउन कहिले पनि नभुल्ने यसरी। र हेर्नुहोस् ल, अब यो जुन यहाँनिर हाम्रो डोर बन्छ है, यहाँनिर डोर बन्छ र डोरलाई हामीले कति फिटको राख्ने र कति अफसेट गर्ने भनिदिनुहोस् त। 7 फिटै हो, ल 7 फिटै गरौँ, तर कहाँबाट अफसेट, कुन लाइनबाट अफसेट गर्नु पर्यो भन्नुहोस् त।
तल बेसबाट।
यो लाइन है, योबाट माथि।
यो लाइन है, योबाट माथि।
हजुर।
हेर्नुहोस् है, अब यति भइसक्यो। अब यहाँनिर डोर ल्याएर हालिदिनै पर्छ हामीले। डोर कहाँबाट ल्याउने भन्दा अब यो जुन तपाईँहरूलाई प्रोभाइड गरे फाइलहरू छ त्यहीँनिर डोर छ एउटा, कुनै एउटा राम्रो छान्नुहोस् डोर। सपोज मैले कुन डोर लिउँ भन्दाखेरि यहाँ डोर त धेरै छ है, स्लाइडिङ डोरहरू भयो।
ल यस्तो टाइपको पनि तपाईँहरूले लिन सक्नुहुन्छ। ठ्याक्कै राम्रो चाहिँ रहेनछ, त्यो अर्को कम्पोनेन्ट भन्ने फाइलबाट हजुरहरूले लिन सक्नुहुन्छ। ल यहाँ आउने, कन्ट्रोल भी गर्ने र यसरी राख्ने है, यसरी राख्नु होला। अनि यसलाई तपाईँहरूले अघिकै जस्तो प्रोसेसले अब मिलाउनु पर्ने हुन्छ। सुरुमा अलाइन गर्नु होला, होरिजेन्टली मिलाउनुहोस्, यसलाई माथि लगौँ र यसलाई यहाँ ल्याऊँ, इन्टर हानेर यस गरौँ। यति गरिदिनुहोस्, तपाईँहरूको एक्स्ट्रा यहाँ तलतिर केही नगर्नुहोस् ल। अब डाइरेक्ट तपाईँहरूले यहाँ ट्रिम हानिदिँदा हुन्छ। यसलाई एक्सप्लोड गरिदिनुहोस् र यसलाई ट्रिम गरिदिनुहोस् ल। यति गरिदिनुहोस्, पुग्यो तपाईँहरूको काम पुग्यो। हेर्नुहोस् त, अब यो टोटल देखिन्छ त ढोका? टोटल देखिन्न, त्यस कारणले यति गरिदिँदा पुग्यो। हेर्नुहोस् त, सजिलैसँग भयो नि मेरो ढोका। यहाँ हेर्नुहोस् ल, मैले के गरेँ है, मैले प्रोजेक्सन लाइन बनाएको थिएँ, प्रोजेक्सन लाइन ड्र गरेको थिएँ। त्यो पछि मैले एउटा डोर लिएर आउँछु। तपाईँहरूले अलिकति राम्रो डोर लिनु ल, ठ्याक्कै राम्रो डोर लागेन मलाई। ल यस्तो टाइपको हालिदिउँ न त एउटा, अथवा यो हालिदिन्छु म। यसलाई जस्ट तपाईँहरूले यो डोरलाई कन्ट्रोल सी गर्नुहोस्, यतातिर ल्याउनुहोस्, कन्ट्रोल भी गर्नुहोस्, अनि यहाँ यतातिर ल्याएर यसरी राख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी बाहिरै राखे पनि नो प्रब्लम, एक्स्ट्रा लाइन भएपछि डिलिट गरिदिउँ। त्यो पछि यो जुन तपाईँहरूको डोर छ यसलाई ग्रुप गरिदिएर काम गर्नुहोस् ल। यो डिजाइन सेन्टरबाट ल्याएको फाइललाई चाहिँ है, अरूलाई परेन, यो अलिकति राम्रो ब्लक छैन यसमा। अनि अलाइन गरिदिनुहोस् होरिजेन्टल्ली यक्स एक्सिसतिर, यसलाई यहाँ ल्याउनुहोस्, यसलाई यहाँ ल्याउनुहोस्, इन्टर हानेर यस गर्नुहोस्। यति भएपछि तपाईँहरूको डोरको काम सकियो। भर्टिकल्ली मिलाइराख्न पर्ला भन्नुहोस् त, यहाँ मिलाइराख्न पर्छ?
पर्दैन होला, त्यो देखिँदैन।
पर्दैन, पर्दैन, देखिन्न भनेपछि एक्सप्लोड गर्दा पनि भयो। एक्सप्लोड गरेर ट्रिम गरिदिनु होला। यति गरिदिने, यसलाई डिलिट गरिदिने र यसलाई फेरि ग्रुपिङ गरिदिने, ग्रुप गर्न नभुल्ने। हेर्नुहोस् त, यति भए सकिगयो नि चट्टसँग। हेर्नुहोस् त, अब चाहिँ यो लाइनहरू हजुरहरूले डिलिट गर्दा पनि भयो अथवा छोडिदिँदा पनि खासै फरक छैन। अब यसरी सेलेक्ट गर्नुहोस्, यो ब्लू कलरको रेक्टेङ्गल, ब्लू कलरको विन्डो लिएर सेलेक्ट गर्नुहोस्, टोटल सेलेक्ट गर्नुहोस् र यसलाई मुभ गरेर यहाँ ल्याएर राख्छौँ। बट मुभ गर्दा बेस पोइन्ट कहाँनिर दिनु म भन्नुहोस् त कसैले? बेस पोइन्ट कहाँ दिनु? यम इन्टर हाने बेस पोइन्ट भन्छ, कहाँ पक्र्नु? यहाँ पक्रेर ल्याएर राख्दा हुन्छ यतातिर रेन्डमली
छेउमा लिनु सर।
छेउमा। अब छेउमा किन लिने होला?
छेउमा। अब छेउमा किन लिने होला?
ठ्याक्क मुभ गर्दा त्यहीँ आएर बस्छ, त्यो माथिबाट एलाइन हुनलाई।
ठ्याक्कै लगभग त्यहीँ आएर बस्छ।
लगभग त्यहीँ आएर बस्छ।
बट तपाईँले अलिकति कम्प्लेक्स बिल्डिङको गर्दै हुनुहुन्छ भने एउटा कमन पोइन्ट हेर्नु, यो ग्राउन्ड फ्लोर प्लान र यो अर्को जुन फ्लोर प्लान छ हजुरको केसमा त्यो प्लान हेर्नु होला, कमन पोइन्ट हेर्नुहोस्।
बट।
जस्तै हाम्रो केसमा यो स्टेयर केस कमन छ नि दुइटै ड्रइङमा, भनेपछि त्यहाँबाट यसरी तपाईँहरूले प्रोजेक्सन लाइन तान्नु है। जस्तै स्टेयर केसको यो पोइन्टमा हजुरहरूले यहाँ अहिले प्रोजेक्सन लाइन तान्नुभयो र अर्को ड्रइङको पनि त्यही पोइन्टमा हजुरले प्रोजेक्सन लाइन तान्नु होला है। यसरी हेर्नुहोस् है, यो नचाहिँदोलाई डिलिट गरिदिउँ। दुईवटा प्रोजेक्सन लाइन भए। अब यसलाई सेलेक्ट गर्ने यसरी र यसलाई यहाँ पक्र्ने, मुभ गर्दा यो प्रोजेक्सन लाइनको यहाँ पक्र्ने र यही प्रोजेक्सनको त्यही पोइन्टमा आएर यहाँ राखिदिनु भयो भने चट्टै मिल्छ है। यो कुरा बुझ्नु होला। तपाईँले भनेको पनि एक्ज्याक्ट ठिकै हो, मजाले तपाईँले जस मजाले बुझ्नु भएको रहेछ भन्ने थाहा हुन्छ। नभए धेरै जसोलाई तपाईँलाई सुरुमा थाहा हुन्न कहाँ पक्र्ने है। यसरी ल्याउन सक्नुहुन्छ एउटा रिफरेन्स लाइन लिएर। हेर्नुहोस् त, अब यो लाइनलाई म एकचोटि हाइड गरिदिन्छु ल, आइसोलेट हाइड गरिदिन्छु। हेर्नुहोस् त, एलिभेसन हाम्रो कम्प्लिट भयो। स्टेयरकेस बाँकी छ, सिँढी बाँकी छ हाल्न। सिँढीको तपाईँहरूले ट्राई गर्नुहोला। सिँढीको माथिको डिजाइन पनि मिलाउने कोसिस गर्नुहोस् र यहाँ पनि मिलाउने कोसिस, यहाँनिर कस्तो हुन्छ त्यो एकचोटि इमेजिन गर्ने कोसिस गर्नुहोस् ल, कस्तो हुन्छ सिँढी। यहाँनिर मैले किन छोडिदिएँ भन्दा अस्तिको ग्रुपको एकजना सरले यहाँको सिँढी यस्तो ठाउँमा धेरै बिगार्नु भएको थियो, उहाँले बिचबाट हावाबाट सिँढी उठाइदिनु भएको थियो है। त्यस्तो नगर्नुहोस्, एकचोटि ट्राई गर्नुहोस् अनि हामी भोलि गर्छौँ है। हेर्नुहोस् त, यो एउटा एलिभेसन भयो। अब बाँकी हामी एउटा एलिभेसन भोलि गर्छौँ र दुईवटा एलिभेसन तपाईँहरूलाई म दिन्छु। यसरी हामी काम गर्छौँ। र अब यसरी तपाईँहरूले झ्याल ढोकाहरू सजिलैसँग ल्याएर हाल्ने भएको कारणले टेन्सन हुन्न, जस्ट लाइन ड्र गर्ने, प्रोजेक्सन लाइन ड्र गर्ने, त्यो माथि लाइन ड्र गरिदिने र यस्तो कुरालाई लेयरमा हाल्छौँ हामी पछि, त्यो छुट्टै हेरौँला। हेर्नुहोस् है, यसरी हाम्रो एलिभेसन कम्प्लिट भएको छ। हेर्नुहोस् त, एलिभेसन कम्प्लिट भयो। ल एकचोटि ट्राई गर्नुहोला, तपाईँहरूले एलिभेसन ट्राई गर्नुहोस्, एलिभेसन इम्पोर्टेन्ट हो। त्योपछि हामी सेक्सन पनि बनाउँछौँ भोलि नै। अर्को एलिभेसनलाई हामीलाई टाइम लाग्दैन, यसलाई इन्ड गरिदिन्छु आइसोलेसन। ल आज हामी यति नै गरौँ है त। म रेकर्डिङ पनि अफ गरिदिन्छु।